यति ठुलो व्यापारिक घरानामा दाई पद्म ज्योतिले भाइ रूप ज्योतिलाई किन दुःख दिए भनेर?
सगोलको कम्पनी हो भन्दाखेरि उहाँ त अब मेरै हो भने भन्नु थालेपछि त आमा बितेपछि उहाँले चाहिँ अब सेयर दिने पनि होइन नाम लिएन, त्यो त अब डिभिडेन्ड दिने पनि नदिएपछि अब अलिकति खटपट भयो।
ए, काठमाडौँ महानगरपालिकाको प्रहरीले तपाईँहरूमाथि यो लछार पछार तानतुन किन गर्यो यस्तो?
यति ठुलो सङ्ख्यामा आउनुपर्ने कारण मैले बुझेन, देखेन। यो त केवल कारण हो त भने एक आतङ्क फैलाउने, त्रास फैलाउने, डाक्टरहरू बिरामीहरूलाई त्यहाँबाट भगाइ पठाउने जस्तो चाहिँ देखियो।
तपाईँ जस्तो यति पढे लेखेको व्यापारिक घरानाको व्यक्तित्व अहिले अन्यायमा पर्यो भनिरहनु भएको छ। अन्यायमा पर्नुभयो, अब न्यायको लागि चाहिँ तपाईँको अपिल चाहिँ के हो त?
म त फेरि दाइलाई त्यही भन्छु, त्यो बालको विवाद छ भने बालको विवाद सल्टाउन होइन, तिमीले पाएको छैन भन्दाखेरि एकचोटि हेरौँ पाएको छ कि छैन भनेर, र पुरानो चाहिँ एकतिर राखेर चाहिँ अहिलेदेखि तिमी बाल लिऊ न, लिएर चाहिँ अस्पताललाई चल्न देऊ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी काठमाडौँको ग्रान्डी सिटी अस्पतालमा भएको विवाद र त्यहाँ भइरहेको धरपकडको विषयमा आज हामी विशेष जान्ने प्रयास गर्नेछौँ। उद्योगी घराना ज्योति ग्रुपले सञ्चालन गरेको ग्रान्डी अस्पताल यति बेला विवादमा छताछुल्ल छ। जताततै ग्रान्डी अस्पतालको विवादलाई लिएर डाक्टर रुप ज्योति र उद्योगी पद्म ज्योतिको नामहरू हेडलाइन बनिरहेको अवस्था छ। ग्रान्डी सिटी अस्पतालमा यो विवाद किन यति चरम भइरहेको छ? ग्रान्डी अस्पतालमा कार्यरत डाक्टरहरू या त्यहाँ उपचार गरिरहेका बिरामीहरूलाई बाहिर निकाल्नेदेखि सञ्चालक उद्योगपति ज्योति ग्रुपका अध्यक्ष डाक्टर ज्योतिलाई पनि त्यहाँ महानगरको प्रहरीले हातपात गरेको जस्तो, लछारपछार गरेको जस्तो देखिन्छ। अनि डाक्टर रूपज्योतिले भन्दै हुनुहुन्थ्यो, मैले समयमै घर भाडा तिर्दा तिर्दै पनि र कबुल गरे अनुसारको पैसा तिर्दा तिर्दै र समय भाका माग्दा माग्दै ममाथि अन्याय भयो, ममाथि दुर्व्यवहार भयो, यो ज्यादती ममाथि किन भनेर उहाँले प्रश्न गरिरहनु भएको छ। के डाक्टर रूपज्योतिमाथि साँच्चीकै अन्याय नै भएको हो त? पद्मज्योति र डाक्टर रूपज्योति बीचको यो ज्योति घरानाभित्र विवाद चाहिँ किन बढिरहेको छ? यो विवाद घरायसी मात्र छैन, अहिले प्रहरी अदालतदेखि काठमाडौँ महानगरपालिकाका प्रहरीहरू त्यहाँ हस्तक्षेप गर्नसम्म पुग्ने अवस्था कसरी सिर्जना भयो? यो विषयलाई लिएर समाचार फरक फरक आइरहेको छ। डाक्टर रूपज्योति पक्षधरहरूले यो रूपज्योतिमाथिको अन्याय हो, दुर्व्यवहार हो भनिरहेका छन् भने घरधनीहरू या पद्मज्योतिहरूले यो घरधनीहरूको सुरक्षाको लागि र हकहितको लागि काठमाडौँ महानगरपालिकाले राम्रै कदम उठाएको छ पनि भनिरहेका छन्। हामी दुईटै पक्षबाट हामी सन्तुलित भएर यो विवादको मूल जड के हो र यसको समाधान कसरी हुन सक्छ भन्ने सन्दर्भमा हामी ज्योति ग्रुपकै अध्यक्ष डाक्टर रूपज्योतिबाट जान्ने प्रयास गर्नेछौँ। यो विवादको हामी जति सक्दो छिटो समाधान होस्, यो जग हँसाउने काम नहोस्। यो पद्मज्योतिले या दाई पद्मज्योतिले भाइ रूपज्योतिलाई यदि अन्याय नै गरेको हो भने त्यहाँ न्याय कसरी पाउने भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
कति हँसिलो देखेको हजुरलाई।
हजुर, धन्यवाद।
यति तनाव छ तैपनि हंसमुखै देखिनुहुन्छ हजुर, यसको राज?
म विपश्यनाको साधक हो होइन, जीवनमा चाहिँ उतार चढाव आयो भने त्यसको सामना गर्न चाहिँ सिकेको छु।
त्यसकारण जति समस्या बढे पनि रूपज्योतिको मुखमा चाहिँ हाँसो छुट्नेवाला छैन।
भगवान् बुद्धले भन्नुभएको छ, फुट्टस्य लोक धम्मेहि चित्तम यस्य न कम्पति अशोकम विरजम क्षेमम एतम मङ्गलमुत्तमम। भने जीवनमा त होइन उतार चढाव आउँछ, हार जित आउँछ, जस अपजस आउँछ, हानि नोक्सानी आउँछ, दुःख सुख आउँछ। हरेक अवस्थामा मनलाई समतामा राख्नु नै आफ्नो मङ्गल हो भनेर।
यहाँ विपश्यना ध्यान केन्द्रको आचार्य हुनुहुन्छ होइन?
हजुर।
कति भयो यसमा लागेको चाहिँ?
म 1992 साल भन्दाखेरि 1992-93 भन्दाखेरि कति वर्ष भयो, 30 वर्ष भन्दा बढी भयो होइन।
भयो है। भनेपछि विपश्यनाले चाहिँ मानिसलाई जतिसुकै ठुलो तनावबाट पनि मुक्त पार्ने या
सामना गर्नु सिकाउँछ, यो जीवनमा कसरी व्याकुल नहुने होइन, जीवनमा आफूले चाहेको कुरा भइरहेको हुन्छ, नभइरहेको हुन्छ, नचाहेको कुरा भइरहेको हुन्छ, आफूले इच्छा गरेको चाहिँ नभइरहेको हुन्छ।
सामना गर्न चाहिँ सिकाउँछ।
तर हरेक अवस्थामा चाहिँ आफ्नो मनलाई चाहिँ कसरी सन्तुलित राख्ने, आफ्नो मनलाई कसरी व्याकुल नगर्ने होइन, क्षमतामा कसरी राख्ने, यो सिकाउने होइन कि यो स्वतः चाहिँ यो क्षमता चाहिँ वृद्धि हुँदै जान्छ।
हजुर, त्यसकारण डाक्टर रूपज्योतिको मुहारमा हाँसो छ। मैले यो प्रसङ्ग किन जोडेँ भन्दा केही दिन अगाडिको फुटेज हामीले हेऱ्यौँ, सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको थियो, त्यहाँ तपाईँलाई आत्तिएको अवस्थामा देखिरहेको थियो, तर अहिले तपाईँ हाँसोको साथै खुसीका साथै हुनुहुन्छ होइन। म विषयमा प्रवेश गर्न चाहन्छु। कान्तिपथ स्थित ज्योति ग्रुपले नै सञ्चालन गरेको ग्रान्डी सिटी अस्पताल यति बेला विवाद छ। त्यो विवाद यतिसम्म देखियो कि त्यो फुटेजहरूलाई हेर्दाखेरि तपाईँ र तपाईँको परिवार र त्यहाँ डक्टरहरू अनि त्यहाँ रहेका बिरामीका आफन्तहरू बिरामीहरूलाई त्यहाँ घोक्राइ मुन्टाइ गरेको, तपाईँलाई समेत घोक्राइ मुन्टाइ गरेको देखिन्छ होइन। काठमाडौँ महानगरपालिकाको प्रहरीले तपाईँहरूमाथि यो लछार पछार तानतुन किन गर्यो यस्तो?
अब यहाँ दुई प्रकारको समाचार गइराखेको छ। एउटा समाचारमा चाहिँ के भनिएको छ भने सञ्चालकहरूले महानगरपालिकाको कारवाहीमा चाहिँ अवरोध खडा गरेको हुनाले यस्तो गरेको चाहिँ भनेको छ। र अब म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने कस्तो कारवाहीमा चाहिँ हामीले उहाँले रोकेको, विरोध गरेको भन्ने हिसाबले अब उहाँले चाहिँ अब पटक पटक आइराख्नु भएको देखेमा हामी होइन आउँदाखेरि चाहिँ यस्तै विषयमा यस्तै परिस्थितिमा चाहिँ अरू ठाउँमा भए पनि दुईजना चारजना होइन कानुनी अधिकृतहरू दुई चारजना प्रहरी जाने गर्छ होला, तर हामी कहाँ त 30-30 जना 40-40 जना आउने चाहिँ गरियो। त मेरो प्रश्न के उठायो भने तपाईँले यति ठुलो, हामी चाहिँ त्यहाँ सेना लिएर तपाईँको होइन सबैसँग भिडन्त गर्ने भनेर त बसेको होइन, हामी त सबैजना त्यहाँ त सोझो डक्टरहरू छन्, नर्सहरू छन्, बिरामीहरू छन् होइन। यति ठुलो सङ्ख्यामा आउनुपर्ने कारण मैले बुझेन, देखेन। यो त केवल कारण हो त भने एक आतङ्क फैलाउने, त्रास फैलाउने, डक्टरहरू बिरामीहरूलाई त्यहाँबाट भगाइ पठाउने जस्तो चाहिँ देखियो। र यो यसपालि जुन अन्तिम पटक यो चाहिँ झन्डै मलाई लाग्छ कि यो छोटो अवधिमा पनि उहाँहरू चाहिँ 3 पटक 4 पटक चाहिँ यस्तो ठुलो ठुलो सेना लिएर बल प्रदर्शन, शक्ति प्रदर्शन गर्ने गरेर आयो। तर यसपालि चाहिँ हामीले के देख्यौँ भने अब उहाँहरूले चाहिँ बार बार के भनिरहेको छ भने यो तपाईँले चाहिँ पद्मज्योतिको मेरो दाइको हो होइन, अब यो अस्पतालको बारेमा पनि अलिकति भन्नु आवश्यक छ कि अस्पताल कसरी चाहिँ यो अवस्थामा आजको अवस्थामा छ भनेर। यो ग्रान्डी सिटी पहिले क्लिनिकको रूपमा थियो, ग्रान्डी सिटी क्लिनिक भन्ने थियो। त्यो हामीले क्लिनिक राखेको चाहिँ त्यो ग्रान्डी इन्टरनेसनल हस्पिटल जुन धापासीमा छ उसको चाहिँ परिचय गराउने हिसाबले यो अलिक टाढा छ, मान्छेहरूले त्यहाँ थाहा हुँदैन भन्ने हिसाबले हामीले चाहिँ ग्रान्डी सिटी हस्पिटल क्लिनिक एउटा बनाइदियो भने कान्तिपथमा सबैलाई देख्ने ठाउँमा, र पछि बिरामी यहाँ आउँछन्, आफ्नो जचाउँछन्, त्यसपछि थप उपचारको लागि शल्य चिकित्सा इत्यादिको लागि चाहिँ उनीहरू चाहिँ धापासी जानु पायो भन्ने चाहिँ हामीले क्लिनिकको रूपमा स्थापना गरेको। र क्लिनिकको स्थापना गर्दाखेरि चाहिँ अब हामीले ज्योति भवनमा हामीले स्थापना गरेँ। र अर्को अलिकति ब्याकग्राउन्ड के छ भने मेरो परिवारमा चाहिँ होइन, मेरो बुबाले चाहिँ हामीले बिहा गरेर चाहिँ 1-2 वर्षपछि हामीले अंशबन्डा गरिदिनु भयो उहाँले होइन, अंशबन्डा गरिदिनु भयो। र चाहिँ यो ज्योति भवनको चाहिँ उहाँ चाहिँ जमलमा चाहिँ उहाँले आफ्नो र आफ्नो मेरो आमा होइन दुईजनाको चाहिँ भागमा जमलको चाहिँ जुन जग्गा छ त्यो लिनुभयो। र यतापट्टि ज्योति भवनमा चाहिँ दक्षिणपट्टिको चाहिँ अंश चाहिँ होइन दाइले दियो, उत्तरपट्टिको चाहिँ मलाई दियो। त्यो पहिले चाहिँ जग्गा मात्रै थियो, पछि भवनहरू बन्यो, त्यो हिसाबले चाहिँ भयो। तर उहाँको चाहिँ एउटा अर्को नीति थियो भने ठिक छ, भौतिक सम्पत्तिको आधारमा चाहिँ सबै छुटे पनि कारोबार चाहिँ संयुक्त गर्नुपर्छ, नत्र त हामी कमजोर हुन्छौँ होइन, बलियो हुँदैन, अरूसँग सामना गर्नु हामीले गाह्रो हुन्छ। त्यस कारणले कारोबार चाहिँ सबै संयुक्त गर्ने, सगोलमा गर्ने, बुवाको इच्छा अनुसार होइन।
बुबा आमाको इच्छा अनुसार,
र सगोल भन्दाखेरि चाहिँ हामीले जे जस्तो कारोबार गर्यो त्यो सबैमा चाहिँ 1/3 बुवाको अंश सेयर, 1/3 दाइको, 1/3 मेरो होइन, त्यो हिसाबले चाहिँ सबै चलिरहेको। त्यस कारणले चाहिँ ज्योति समूहमा चाहिँ जे जस्तो चाहिँ सबै क्रियाकलाप छ, कारोबार छ, व्यवसाय छ, सबै चाहिँ त्यही हिसाबले स्वामित्व छ। 1/3 होइन बुवाको, 1/3 दाइको, 1/3 मेरो। र बुवा बित्नु भएपछि उहाँको चाहिँ सेयर चाहिँ आमालाई गयो। र केही समय वर्ष अगाडि चाहिँ आमा बित्नु भएपछि मेरो एकजना अविवाहित बहिनी छ, ऊ अविवाहित बहिनीलाई गयो। त्यस कारण अहिले पनि 1/3 चाहिँ दाइको छ, 1/3 मेरो, 1/3 चाहिँ मेरो बहिनीको छ, त्यो हिसाबले। र अब यो क्लिनिक बनाएर भएपछि केही समयपछि यो क्लिनिक अब परिस्थितिवश चाहिँ क्लिनिकलाई अस्पतालमा परिणत गर्नुपर्ने चाहिँ आवश्यकता आयो होइन। आएपछि चाहिँ
कहिलेदेखि अस्पताल सञ्चालनमा?
यो भूकम्पको चाहिँ भूकम्प 2015मा होइन भएपछि 72 त्यो भूकम्पको बेलामा चाहिँ ठ्याक्क चाहिँ हाम्रो अस्पताल तयार भएको थियो होइन।
72।
त्यस कारण त्यो भूकम्पको चाहिँ 2 वर्ष अगाडि चाहिँ यो क्लिनिकबाट चाहिँ हामीले अस्पताल गर्नुपर्ने अवस्था आयो।
ए
आएपछि के भयो भने यतापट्टि अब उत्तरपट्टि चाहिँ मेरो अंशमा, मेरो भागमा चाहिँ त्यो क्लिनिकहरू सबै, प्याथ ल्याबहरू, डायग्नोस्टिक होइन, एक्सरे, अल्ट्रासाउन्ड सबै राखिसकेको थियो, त्यो फिजियोथेरापीको युनिट राखिसकेको थियो, ठाउँ सबै अक्युपाई भइसक्यो, युज भइसकेको थियो। त्यस कारणले अब अस्पतालमा परिणत गर्न त अब आइसियु चाहियो होइन, एनआइसियु चाहियो, एससियु चाहियो, त्यो गर्ने चाहिँ यता ठाउँ नभएपछि दाईकोपट्टि चाहिँ हामीले चाहिँ पनि निर्माण गर्नुपर्ने आवश्यकता आयो। आएपछि त्यहाँ पनि अब पहिलो तल्लामा चाहिँ ओरिएन्टल इन्सुरेन्स भन्ने बसिरहेको थियो, धेरै वर्षसम्म बसियो, मलाई कि झन्डै 20-25 वर्ष बसिसकेको। उनीहरूले हामीले तपाईँ सर्नु पऱ्यो भन्दाखेरि ओहो हाम्रो ग्राहकलाई सबै चिनिसकेको, हामी चाहिँ नसरौँ भन्दाखेरि होइन अस्पताललाई चाहियो भनेर भन्दाखेरि हामीले उसलाई 35 दिनको सूचना दिएँ, तर उनीहरूले चाहिँ झन्डै 8-9 महिना लगाए। एउटा अफिस सर्नलाई उनीहरूले 8-9 महिना लगाए, तर हामीलाई ठिक छ अब यति वर्ष बसेको हामीले चाहिँ टाइम दियौँ भनेर चाहिँ उनीहरूले टाइम दिएर 8-9 महिनापछि उनीहरू सर्यो। त्यसपछि पहिलो तल्ला खाली भयो। दोस्रो तल्लामा चाहिँ पहिले चाहिँ वर्ल्ड ब्याङ्क भन्ने बस्ने गर्थ्यो होइन, धेरै वर्ष बस्यो उनीहरू पनि, 8-9 वर्ष बस्यो होला। वर्ल्ड ब्याङ्क गएपछि भ्याटको प्रोजेक्ट चाहिँ यहाँ नेपालमा आएको थियो, भ्याटको प्रोजेक्ट पनि झन्डै 2 वर्ष 3 वर्ष बस्यो। त्यसपछि त्यो दोस्रो तल्ला खाली थियो। खाली थियो भएपछि मेरो दाइले चाहिँ ल ठिक छ मेरो अफिस त्यहाँ राख्छु भनेर चाहिँ मेरो दाइले चाहिँ त्यहाँ अफिस होइन राखेर चाहिँ आइरहेको थियो। 2-3 वर्ष त खाली थियो, त्यसपछि उहाँ आएर चाहिँ आयो। र अस्पतालको लागि चाहिँ त्यो दोस्रो तल्ला आवश्यक भएपछि होइन हाम्रो सहमतिमा चाहिँ दाइले पनि भन्यो ल ठिक छ तिम्रो अस्पताल चाहिन्छ भने मेरो पनि छोराहरू आइसक्यो, त्यस कारणले अब यो ठाउँले पनि पुगेन, त्यस कारणले म माथि चाहिँ 2 तल्ला निर्माण गर्छु, त्यसपछि हामी माथि सर्छु, तिमीलाई चाहिँ यो अस्पतालको लागि प्रयोग गर भनेर चाहिँ छोडिदियो। भएपछि पहिलो तल्ला र दोस्रो तल्ला यो क्लिनिकबाट अस्पताल बनाउने क्रममा चाहिँ हामीले ठाउँ पायो। पाएपछि अब अस्पतालको लागि चाहिने चाहिँ अब मुख्य मुख्य अङ्ग होइन, जस्तो कि आइसियु, एचसियु, एनआइसियु होइन इत्यादि इत्यादि त्यहाँ राख्ने हामीले त्यो भयो। र यो सबै ग्रान्डी सिटी अस्पतालको सबै डिजाइन चाहिँ यो थाइल्यान्डको चाहिँ ब्याङ्ककको चाहिँ समिति बेस हस्पिटल सब धेरै नामी अस्पताल छ त्यहाँ, सबभन्दा राम्रो बेस्ट अस्पतालमा नै छ। उनीहरूको चाहिँ कन्सल्टेन्सीमा हामीले बनाएको होइन।
ए
त्यस कारणले चाहिँ उनीहरूले हामीसँग ओटी त भइसकेको थियो, नेपाल ब्याङ्क चाहिँ पहिलो फ्लोर थियो, त्यो सरेपछि त्यहाँ ओटी बनाएको थियो। उनीहरूले हामीले के भन्यो भने तपाईँ ओटी बनाएपछि तपाईँलाई एउटा आइसियु नभइकन एनआइसियु नभइकन तपाईँलाई ओटी चलाउनु हुँदैन, हामी चलाउनु दिँदैन तपाईँलाई भनेपछि अनिवार्य छ। आइसियुमा बिरामी होस् अथवा नहोस् तपाईँको आइसियु हुनु पऱ्यो, किनकि अपरेसन गरेर चाहिँ कसैलाई केही बिरामीलाई आइसियुमा राख्नुपर्ने अवस्था छ भने त तुरन्तै उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै बच्चाहरू चाहिँ पैदा भएपछि होइन चाहिँ उनीहरूलाई के समस्या भयो एनआइसियुमा राख्नुपर्छ, त्यस कारणले आइसियु एनआइसियु अनिवार्य छ भनेपछि हामीले चाहिँ आइसियु एनआइसियु बनाउनु पर्ने दाइको पहिलो र दोस्रो तल्लामा होइन बनाएँ। उहाँको सहमतिमा, अनुमतिमा, उहाँको प्रोत्साहनमा हामीले बनाएँ। त्यसपछि अब 2072 तपाईँले 2015देखि चाहिँ त्यो निरन्तर रूपले अस्पताल चाहिँ चलि नै आइरहेको थियो, केही समस्या थिएन।
72। समस्या चाहिँ कहाँबाट आयो त?
अब समस्या चाहिँ पछि आएर चाहिँ यो गएको केही वर्ष अगाडि चाहिँ मेरो र दाइको बिचमा अलिकति परिवारमा चाहिँ अलिकति खटपट भयो होइन, अरू विभिन्न कुरा त सायद अब समय भयो भने होइन, अस्पतालको अन्य विषयमा होइन, कारोबार सम्बन्धी विषयमा भयो।
त्यही अस्पतालकै कुराले कि अरू नै विषयले?
त्यो समय भएपछि म पछि कुरा गर्छु त्यसको बारेमा।
कि अर्को होन्डा र हिरोको समस्या चाहिँ यता जोड्यो कि भनेर?
अहिले होन्डा र हिरोको बारेमा, होन्डा र हिरो र त्यसबाट उब्जिएको चाहिँ अन्य समस्याबाट आएको त्यो म पछि भन्छु। तर त्यो हिसाबले भयो। भएपछि चाहिँ अब दाइले के भन्नुभयो भने, के भन्नु थाल्यो भने ल तिमी चाहिँ यहाँबाट हटाऊ भनेर, किन आफ्नो चाहिँ अब संयुक्त सगोलको हस्पिटल उहाँको अनुमतिमा प्रोत्साहनमा गरेको, त्यो पनि अब 20-30 करोड खर्च गरेर चाहिँ सबै गरेको त्यो अस्पताल त सार्नु भन्ने त धेरै गाह्रो कुरा भयो होइन।
लगानी चाहिँ सबै तपाईँले नै गर्नुभएको थियो?
होइन, लगानी त कम्पनीको छ, कम्पनीको ग्रान्डी सिटी अस्पताल पनि एउटा कम्पनी हो।
लगानी पनि संयुक्त नै? ए
त्यो कम्पनीमा चाहिँ 3जना सेयर होल्डर छ, 3जना हाम्रै ज्योति समूहका कम्पनीहरू छन् होइन।
ए
अब त्यसमा चाहिँ नपुगहरू चाहिँ मैले चाहिँ पछि थपेको छ, तर संयुक्त लगानीमा होइन त्यो बनेको अस्पताल हो त्यो संयुक्त अस्पताल।
त्यसमा तपाईँको दाइ पद्मज्योतिको पनि लगानी त छ नि होइन?
अब तिन सबै संयुक्त सगोलको कम्पनी भएपछि सबै कम्पनी पनि सगोल भएपछि त यो स्वतः चाहिँ यो पनि सगोलमै गयो नि होइन।
संयुक्तै भयो।
त्यो हिसाबले चाहिँ अस्पताल निर्माण भयो। अब तर सञ्चालन चाहिँ मैले गरिरहेको थिएँ, म र एकजना मेरो चाहिँ सञ्चालक हुनुहुन्छ मिला सामी होइन, उहाँको चाहिँ पुरा डक्टर परिवार छ, त्यस कारणले उहाँको हामी हरेक काममा मलाई सहयोग गर्ने, त्यस कारणले हामी दुईजना सञ्चालक भएर चाहिँ अस्पताल हामी सञ्चालन गरिरहेको। अब म सञ्चालक भएको नाताले चाहिँ उहाँले चाहिँ मलाई चाहिँ अलिकति रिसिभीको हिसाबले होइन, मलाई चाहिँ अलिकति दुःख दिने हिसाबले भनौँ, अनि मलाई अप्ठ्यारोमा पार्ने हिसाबले चाहिँ यो अस्पताल यहाँबाट अब तिमीले हटाउनु पऱ्यो भन्नु थाल्यो होइन।
कसले भनेको यो?
यो भनेको त भयो होला दाइले, दाइको परिवारले हटाऊ भनेर भन्यो।
कसले भनेको? ए तपाईँको दाई पद्मज्योतिले त्यो अस्पताल राम्रो चल्दै गएपछि
चल्दै गएपछि होइन पछि चाहिँ सुरुमा त उहाँले पनि चिन्ता हुन्थ्यो, ए तपाईँका अस्पतालमा तिम्रो चलिरहेको छैन, बिरामी छैन भनेर चाहिँ सधैँ होइन चिन्ता आएर चासो लिनुहुन्थ्यो।
चिन्ता हुन्थ्यो।
पछि चाहिँ गएर चाहिँ हटाऊ भनेर भन्नु थाल्यो।
एकाएक चाहिँ आफ्नै दाईले आफ्नै भाइले सञ्चालन गरेको ग्रिन सिटीलाई कसरी हटाउ कसरी किन भन्नुभयो, किन चाहिँ भन्नुभयो त?
अस्पतालले चाहिँ हटाऊ होइन, ग्रान्ड सिटीलाई हटाऊ हटाऊ भन्नु थाल्यो। अब त्यो उहाँले सोध्ने मेन चाहिँ कुरा त मसँग चाहिँ अलि होइन, म त अरू कुनै कारण देखिएन होइन, मलाई चाहिँ अलिकति समस्या पार्ने, मलाई चाहिँ अप्ठ्यारो पार्ने हिसाबले होइन, मलाई म त भन्छु मलाई दुःख दिने पार्ने हिसाबले चाहिँ मेरो परिवारले पनि भन्छ किन हटाउ भनिरहेको त, केवल चाहिँ तिम्रो दुःख दिने मात्रै हो, अरू त केही होइन।
तपाईँलाई त भन्नुभयो होला नि, यही कारणले गर्दा यो हटाउ भन्नुभयो होला नि।
किनकि यो अस्पताल पनि फेरि धेरै नाफामा चलिरहेको, नाफामा यो त नोक्सानमा चलिरहेको छ अस्पताल। फेरि पनि हामीले चाहिँ यो सेवाको लागि हो, हाम्रो कारोबार चाहिँ कमाउनुलाई चाहिँ अरू अरू कारोबार छ होइन, तर यो सेवाको भावले चाहिँ होइन हामीले चाहिँ एकदम सबभन्दा राम्रो राम्रो इक्विपमेन्ट समिति जसोको चाहिँ होइन डिजाइनमा होइन अन्तर्राष्ट्रिय स्तरको अस्पताल चाहिँ होइन त्यो सञ्चालनमा ल्याएको त त्यसको लागि हो। त्यस कारणले मैले कमाइरहेको भनेर चाहिँ उहाँले चाहिँ ईर्ष्या भएर चाहिँ रोक्यो भनेको होइन, नोक्सानमा चलिरहेको अस्पताल हो। तर अब मैले चलाएको अस्पतालमा चाहिँ अब अप्ठ्यारो पार्नलाई मात्र देखियो। तर अर्को
अब एकछिन है त यसमा डाक्टर साहब, राम्रोसँग चलाउने उद्देश्य थियो, यो नाफामा थिएन, नोक्सान भएर पनि नागरिकको हितको लागि सुरक्षाको लागि चलाइरहेको थियौँ भन्नुभयो होइन। ज्योति ग्रुपले नै चलाएको, दाजुभाइ सबैको सगोलकै सम्पत्तिमा चलिरहेको छ, भवन पनि सगोलकै छ होइन। दाइको एकतिर दाइको एकतिर तपाईँको छ होइन।
भवन पनि एकतिर चाहिँ दाइको, एकतिर मेरो।
अब ठिक छ, ल कुरा मिल्ने छ जेलसम्म सगोलको सम्पत्तिमा सगोलमै चल्यो। अब पछि चाहिँ रूपज्योतिको परेकोमा मात्रै चलाऊ, मेरोमा छोड भन्दाखेरि तपाईँलाई चाहिँ नछोड्ने अवस्था चाहिँ कसरी आयो? बाध्यतात्मक चाहिँ के हो?
यसमा अब समस्या के छ भने क्लिनिकबाट हस्पिटल गर्दाखेरि हस्पिटलले चाहिने चाहिँ हस्पिटलको मुटु नै भनौँ एक किसिमले होइन, आइसियु, एनआइसियु, एचसियु क्याबिनहरू होइन, त्यो हटाऊ भनेपछि त अब त्यहाँ पनि 20 करोड 30 करोड खर्च गरेर चाहिँ बनाएको होइन। त्यो अर्को चाहिँ फेरि त्यहाँ उतापट्टि उस कहाँ बनाउनु पर्ने कारण पनि अरू ठाउँमा ठाउँ नभएर गरेको हो होइन। भएपछि त अब तपाईँको शरीर होइन, अब भन्नु त उहाँले पनि भन्नुहुन्छ, हामी पनि भन्छौँ कि अस्पतालको चाहिँ करिब 15% जति चाहिँ उस कहाँ होला होइन, 85 होइन 80-85% यतातिर छ होइन।
ए 85% तपाईँकोबाट छ।
तर अब 15% महत्त्वपूर्ण अङ्क, तपाईँको शरीरको चाहिँ वजन चाहिँ 65 किलो 60-70 किलो होला, तर तपाईँको मुटुको चाहिँ वजन चाहिँ 2 किलो होला होइन। अब त्यो 2 किलो हटाइदियो भने त तपाईँ खत्तम हुनुहुन्छ होइन। त्यस कारणले यहाँ पनि नि अब एचसियु आइसियु चाहिँ सबै चाहिँ होइन थोरै अंश भए पनि त्यो हटाउ भनेपछि त त्यो हटाउनले त सजिलो भएन,
भनेपछि तत्काल हट्न सक्ने स्थिति तपाईँमा देखिएन त्यो
देखिएन। र फेरि यसमा अर्को एउटा पक्ष के छ भने उहाँले चाहिँ दुईवटा कुरा उठाउनु भएको छ कि मेरो बहाल तिरेन भन्ने पनि कुरा उठाउनु भएको छ बार बार होइन, बहाल तिरेन भन्ने, अब त्यो पनि सही होइन होइन। सही किन होइन, बहाल नियमितभन्दा बढी तिरिरहेको होइन, म किनकि आफ्नै सगोल थियो, त्यस कारणले आवश्यकता अनुसार हामीले चाहिँ बढी अग्रिम बहाल पनि तिर्ने गर्थ्यो।
के तपाईँले नियमित बहालै तिरिरहनु भएको छ त?
र अब उहाँले चाहिँ यो मेरो बहाल चाहिँ मैले पाएन भनेर भन्नुहुन्छ, मैले पाएन भनेर भन्नुहुन्छ।
समाचारमा त्यही आइरहेछ।
तर कुरा के छ भने मैले चाहिँ यो विज्ञप्तिमा हामीले चाहिँ सबै ठाउँमा सार्वजनिक विज्ञप्तिमा यहाँ दिएको छ, अखबारमा दिएको छ, सबैलाई दिएको छ। ए उहाँको जुन खातामा होइन त्यहाँ उहाँको घरमा बस्ने होइन, अब उहाँ चाहिँ पहिला चाहिँ अब भनौँ मैले अघि भने ओरिएन्टल इन्सुरेन्स बस्यो 20-25 वर्ष, वर्ल्ड ब्याङ्क बस्यो, त्यसपछि त्यो भ्याट प्रोजेक्ट बस्यो, त्यसपछि नेपाल ब्याङ्क पनि त्यहाँ होइन बस्यो वर्षौँदेखि। त्यहाँ घरमा बस्न आउने सबै घरवाला होइन वालाहरूले बालवालाहरूले चाहिँ यही खातामा बाल जम्मा गर्थ्यो र ग्यान्ड्री अस्पतालले पनि यही खातामा पैसा जम्मा गरेको छ होइन। त्यसको चाहिँ हामीसँग भरपाई होइन, चेक नम्बर, डेट नम्बर सबै राखेर त्यो पैसा मात्रै जम्मा गरेको, त्यसको बहाल कर पनि होइन स्थानीय निकायले तिरेर जहाँ तिर्नुपर्ने तिरेर चाहिँ त्यसको रसिद पनि उपलब्ध गराएको छ।
स्थानीय निकाय भनेको काठमाडौँ महानगरपालिका
पहिले चाहिँ कर कार्यालय हुन्थ्यो, पछि गएर होइन त्यो भयो। त्यस कारणले जहाँ तिर्नुपर्ने बहाल कर पनि तिरेर चाहिँ सबै हाम्रो रेकर्डमा छ। त्यस कारणले अब अस्पतालले के भन्छ भने यो तपाईँको खातामा पैसा जम्मा हामीले गरिदिएको छ, तपाईँले मैले पाएँ पाएन भनेर चाहिँ भनेर त सही भएन नि। किनकि अहिले त नियम छ, कर्मचारीहरूको तलब त कर्मचारीको खातामा जम्मा गरिन्छ होइन, ब्याङ्क खातामा जम्मा गरेपछि त्यो संस्थाको जिम्मेवारी त सिद्धियो।
ब्याङ्क खाता।
अब त्यो कर्मचारीले त्यो पैसा मैले पाएन, मेरो श्रीमतीले चलाइदियो, छोराले लगिदियो, भाइले लगिदियो भने पनि त त्यो त जायज त्यो कारण त भएन नि। त्यस कारण अस्पतालले चाहिँ त्यो पैसा जम्मा गरेको छ, सबै रेकर्डमा छ होइन, र त्यो उहाँले प्रमाण पनि दिएको छ। त्यो उहाँ मान्नु तयार, मैले पैसा पाएको छैन, पैसा उहाँले नचलाएको पनि होइन, तर उहाँले छैन भनेर चाहिँ त्यो आधारमा चाहिँ उहाँ चाहिँ कानुनी उपचार गरेर जाँदाखेरि कानुनी निकाय पनि अब यसमा पनि अलिकति
फेरि अदालतले त छानबिनै गर्छ नि, प्रहरी त्यहाँ प्रहरीमा पुग्यो, अदालतमा पुग्यो,
अब छानबिन त गर्छ, तर अब यो कस्तो पऱ्यो भने बहालको सम्बन्धी चाहिँ विवाद चाहिँ यो नेपालको चाहिँ ऐन कानुन अनुसार चाहिँ पहिले चाहिँ यो यति कति लाखभन्दा कम बहालको चाहिँ यो स्थानीय निकायमा जान्छ, होइन, यो महानगरपालिकाको न्याय के उसको भन्छ न्यायिक समितिमा जान्छ। न्याय समिति अलिकति अर्ध न्यायिक समिति, सेमी जुडिसियल हो, त्यहाँ चाहिँ जज बस्दैन, तर त्यो चाहिँ उपमेयरको अन्डरमा हुन्छ होइन। उपमेयर त जज त हुँदैन, उसको त्यति कानुनी ज्ञान त हुँदैन, तर उपमेयरको अन्डरमा हुन्छ। त्यस कारणले यो चाहिँ न्यायिक समितिमा गयो। न्यायिक समितिमा जाँदाखेरि चाहिँ अब
न्यायिक समितिले तपाईँलाई न्याय दियो कि दिएन?
न्यायिक समितिमा जाँदाखेरि त्यहाँ चाहिँ पहिले हाम्रो उपमेयर चाहिँ त्यो हरिप्रभा खड्कीजी हुनुहुन्थ्यो होइन, श्रीमती हरिप्रभा चाहिँ। उहाँले हामीले जाँदाखेरि उहाँले हामीले चाहिँ भने कि यस्तो हामीले पैसा तिरेको पनि छ, हेर्नुहोस् तपाईँ भन्दाखेरि, ए त्यस्तो छ भने त तपाईँ चिन्तै गर्नु पर्दैन, तपाईँको त होइन बस्नु त पाइहाल्नुहुन्छ भने चाहिँ हामीले चाहिँ ढुक्क पारेर चाहिँ हामीले पठायो।
भइहाल्छ
पर पछि निर्णय गर्दाखेरि चाहिँ यो हामीले अग्रिममा बाल तिरेको बारेमा त्यो निर्णयमा केही पनि उल्लेख नगरिकन होइन, घरपतिले खाली गराउन चाहेको छ तपाईँले खाली गरिदिनुहोस् भनेर चाहिँ निर्णय भयो महानगरपालिकाबाट।
महानगरबाट।
हामीले पछि सोध्नु गयो भन्दाखेरि अब के गरौँ होइन, अब मेरो कानुनी होइन कर्मचारीहरूले अथवा अरूबाट चाहिँ प्रेसर भयो, त्यस कारणले यस्तो पो निर्णय भयो भने चाहिँ भनिदिएपछि अप्ठ्यारो हाम्रो परिस्थितिमा गयो होइन। त्यस कारणले यो कुरामा चाहिँ उहाँले प्रवेशै गरेन कि बाल अग्रिम बाल तिरेको भने, त्यो पनि अग्रिम बाल पनि हामीले चाहिँ आफ्नै भएको हुनाले हामीले अर्को 10 वर्षलाई पुग्ने गरेर चाहिँ उहाँले चाहिँ 6 वर्षको कतिको चाहिँ 1 करोड 36 लाख मागेको छ, यसमा 4 करोड 36 लाख जम्मा भएको छ
तपाईँले अग्रिम घर बहाल दिनुभयो।
बाल त्यो होइन। किनकि अब त्यति लगानी छ, फेरि आफ्नै होइन दाइलाई दिने हो होइन, अब त्यो के फरक पर्छ भनेर चाहिँ हामीले जम्मा गर्दाखेरि पनि त्यो हिसाबले प्रवेशै गरेन। अब त्यो पछि प्रवेश नगरेपछि न्यायपालिकाको चाहिँ उजुरी चाहिँ जिल्लामा जान्छ, जिल्ला अदालतमा, जिल्ला अदालतसम्म गयो, जिल्ला अदालतले पनि अब त्यहाँ पनि अब अनेकौँ प्रकारको चाहिँ होइन त्यो भयो। त्यहाँ पनि अब न्यायपालिकामा के न्याय परिषदमा जे प्रमाण दिएको छ उसले दिएको छ त्यसको आधारमा निर्णय भयो, त्यो पनि अब घरपतिको होइन फेभरमा भयो होइन इत्यादि भयो। त्यस कारणले चाहिँ
डाक्टर साहब, अब यसमा है त यसलाई हामी समराइज गर्दै पनि जानुपर्छ। डाक्टर रुप ज्योति जो आफैमा पोलिटिकल इकोनोमी सब्जेक्टमा पिएचडी गरेको, त्यो पनि अमेरिकाको हार्वर्ड युनिभर्सिटीबाट, त्यो पनि एउटा विषयमा पिएचडी मात्र होइन, थप 3वटा विषयमा तपाईँले हार्वर्ड युनिभर्सिटीबाट डिग्री हासिल गर्नुभएको छ होइन। तपाईँ जस्तो यति पढे लेखेको व्यापारिक घरानाको व्यक्तित्व अहिले अन्यायमा पऱ्यो भनिरहनु भएको छ, अन्यायमा पर्नुभयो, अब न्यायको लागि चाहिँ तपाईँको अपिल चाहिँ के हो त?
म त फेरि दाइलाई त्यही भन्छु कि चाहिँ तिम्रो चाहिँ सहमतिमा, प्रोत्साहनमा होइन, अनुमतिमा तिमीले आफूले चाहिँ माथि गएर चाहिँ हामीलाई बनाउनु दिएको हुनाले हामीले अस्पताल बनाए, यति 20औँ 30औँ करोड गरेर चाहिँ तपाईँको हामीले आफ्नै सगोलको अस्पताल, यसलाई बालको विवाद छ भने बालको विवाद सल्टाउन होइन, तिमीले पाएको छैन भन्दाखेरि एकचोटि हेरौँ पाएको छ कि छैन भनेर, र पुरानो चाहिँ एकतिर राखेर चाहिँ अहिलेदेखि तिमी बाल लिऊ न, लिएर चाहिँ अस्पताललाई चल्न देऊ, किनकि अस्पतालले त सर्वसाधारणले चाहिँ सेवा दिइरहेको छ होइन। यो चाहिँ मैले भने नि काम हामीले चाहिँ अरू अरू चाहिँ के अस्पताल निजी अस्पताल जस्तो धेरै पैसा वसुल पनि गरेर, त्यस कारणले अस्पताल धेरै लोकप्रिय पनि भएको छ। हामी कहाँ चाहिँ भएको चाहिँ जस्तो राम्रो इक्विपमेन्ट चाहिँ अर्को अरू अस्पतालमा छैन, अरूले त कमाइको हिसाबले गर्छ, हामी त सेवाको हिसाबले गरेको। त्यस कारणले यो छ हाम्रो नाम ख्याति कमाइरहेछ, नाम कमाइरहेछ। यहाँ हाम्रो आफन्तहरूले होइन, आसपासको चाहिँ इष्टमित्रहरू सबैले चाहिँ यो अस्पताल एकचोटि यो अस्पतालमा आएपछि बिरामीहरू चाहिँ बारम्बार यही अस्पतालमा आउँछ, किनकि यस्तो किसिमको चाहिँ सफा सुग्घर र यस्तो व्यवस्थित व्यवस्था राम्रो होइन उपकरणहरू भएको चाहिँ कमै छ अस्पताल नेपालमा होइन।
भनेपछि के त्यहाँबाट हट्न पर्ने स्थिति आयो भने के अस्पताल बन्द हुन्छ?
अब यहाँ अब दुईवटा कुरा छ। एउटा कुरा के छ भने यो एनआइसियु हटाउ भनिरहेको छ होइन। अब एनआइसियु हाम्रो चाहिँ एकदमै स्पेसल एनआइसियु हो त्यो होइन, त्यो बनाउन नै हामीलाई 1.5 वर्ष लाग्यो। हाम्रो एनआइसियुमा तपाईँलाई ताजुब होला, त्यहाँ हामीले 800-900 ग्राम भएको बच्चाहरूलाई हामीले जीवित गरिरहेको छौँ। किन बच्चाहरू जन्मिँदाखेरि झन्डै करिब करिब 40 हप्तापछि गर्भधारण गरेपछि जन्मिन्छ, तर 37 हप्तापछि जन्मेपछि त्यो ठिक छ, तर त्योभन्दा कममा जन्मेपछि प्रिमेचर हुन्छ होइन। अब 32 32 33 हप्ता 34 भए पनि त्यो सामान्यतया चाहिँ उनीहरूलाई चाहिँ जीवित राख्न सक्छ। तर हामी कहाँ हाम्रो एनआइसियुमा अस्पतालमा त 28 हरेक महिनामा हप्तामा 28-29 हप्तामा जन्मेको चाहिँ एकाध बच्चाहरू चाहिँ त्यहाँ आइरहेको हुन्छ होइन, वजन चाहिँ 1 किलोभन्दा कम, त्यस्तो सानो सानो बच्चाहरू चाहिँ हामीले चाहिँ उसलाई इन्क्युबेटरमा राखेर, उसलाई होइन भेन्टिलेटरमा राखेर, होइन बेबी वार्मरमा राखेर अक्सिजन दिएर हामीले उनीहरू थामथुम गरेर चाहिँ अर्को 3-4 उसले बलियो मारेर चाहिँ अलिकति राम्रो भएपछि हामीले पठाइरहेको छौँ। सैकडौँ बच्चाहरू त्यस्तो होइन बाँचेको छ।
ठिक छ, त्यो चाहिँ अस्पतालले दिने सेवाको कुरा भयो।
त्यस कारणले त्यस्तो होइन त्यस्तो कुरा भएको हुनाले त्यस्तो एनआइसियु चाहिँ हामीले चाहिँ 6 दिनमा 7 दिनमा 1 महिनामा 2 महिना हटाउन सक्दैन।
अब त हामी घर भाडाको कतिमा हट्न सक्छ त?
अब त्यो हटाउनलाई हामीले बनाउनलाई 1.5 वर्ष लाग्यो थियो, अहिले हटाउनलाई पनि त 8-9 महिना 1 वर्ष त लाग्छ।
अहिले तपाईँले न्यायको लागि अपिल गरिरहँदा दाई पद्मज्योतिसँग या अदालत गरेको फैसला अनुसार या काठमाडौँ महानगरपालिकाले घर खाली गर भनेर दिएको धरपकड अनुसार चाहिँ तपाईँलाई आफूलाई न्याय हुने ढङ्गले चाहिँ अब चाहिँ कति समय दियो भने तपाईँलाई पर्याप्त हुन्छ?
म त सबभन्दा न्याय दिने हो भने त म त उहाँ दाइलाई अपिल गर्छु कि मैले उहाँले चाहिँ अस्पतालले के अप्ठ्यारो पारेर एकचोटि भनिदिनुहोस् न, होइन? तपाईँले यो अस्पतालले के तकलिफ भयो तपाईँको परिवारलाई, तपाईँलाई, होइन, जसले गर्दाखेरि तपाईँको यसलाई हटाउ हटाउ भनिरहेको छ। यहाँ दसौँ बिसौँ करोड खर्च गरेर चाहिँ हामीले बनाएको, अर्को ठाउँमा सार्दाखेरि त फेरि त्यो त्यति नै खर्च हुने भयो, किन अस्पताललाई व्यवहार मात्रै हुने भयो, होइन? त्यतिमा चाहिँ फेरि अप्ठ्यारो त अहिले चाहिँ एकदमै व्यवस्थित तरिकाले समिति विभागको डिजाइन अनुसार ठिक्क ठाउँमा लोकेसनमा राखेको छ, अर्को ठाउँमा लोकेसनै नमिल्ने हुन्छ। त्यस कारणले तपाईँको चाहिँ केही अप्ठ्यारो परेको छ, होइन, त्यो कारण छ, तपाईँलाई त्यो तकलिफ भएको कारण छ भने कारण बताइदियो भने कारण निवारण त्यहाँ जाउँ, होइन?
ए
नत्र चाहिँ त्यो अस्पताललाई चाहिँ बाहर लिएर तपाईँले चलाउनु दिनुहोस् न।
अथवा चाहिँ त्यो सम्पत्ति बराबरको अर्को सट्टापट्टा गरेर पनि त्यो मिलाउन सकिन्छ भन्ने तपाईँको
त्यो अनेकौँ गर्न सक्छ। अनावश्यक रूपले अस्पतालले खर्च गराएर अप्ठ्यारो पारेर, होइन, फेरि यस्तै खालको चाहिँ एनआइसी बनाउनु चाहिँ धेरै गाह्रो छ, होइन? त्यसो गर्नु चाहिँ त्यो किन गर्नुहुन्छ? त्यसले गर्दाखेरि अब यही क्रिया विवादले चाहिँ कस्तो किसिमको चाहिँ, होइन, खराब समाचार निस्किरहेको छ, सबैलाई होइन खट्किरहेको छ, होइन? त यो यस्तो यस्तो अब
भनेपछि यसलाई हामी छोटकरीमा बुझ्दाखेरि भयो, डाक्टर रूपज्योति भन्दै हुनुहुन्छ त्यति धेरै लगानी गरेर करोडौँको लगानीमा, त्यो पनि फेरि ज्योति ग्रुपले संयुक्त रूपमा लगानी गरेको एउटा प्रतिष्ठा जोडेको होइन, ज्योति घरानाकै प्रतिष्ठा जोडेको, ज्योति समूहको लगानीमा रहेको त्यो ग्रान्डी सिटी अस्पताल अहिले जहाँ छ त्यहाँबाट नहटौँ, नहटिकनै सोलुसन खोजौँ भन्ने चाहिँ तपाईँको अडान माग त्यही नै हो।
माग्छ। त्यस्तै म महानगरपालिका पनि म त्यही अनुरोध गर्छु, होइन, तपाईँले चाहिँ एउटा मध्यस्थकर्ता भएर चाहिँ यो कुरा मिलाइदिनुहोस् न। किनकि यहाँ महानगरपालिका पनि हामीले के रोल देखिरहेको छन्, उहाँ चाहिँ सार्वजनिक हितको लागि लडिराख्नु भएको छ। यो सार्वजनिक जग्गा चाहिँ मिच्यो, त्यस कारणले चाहिँ उहाँ चाहिँ गर्नुहुन्छ, होइन? एउटा चाहिँ निजी घरमा पनि पार्किङको व्यवस्था, सार्वजनिक हितको लागि पार्किङको व्यवस्था गरेर त्यो पार्किङको स्थान अर्को भयो भने उहाँले खाली गराएर चाहिँ सार्वजनिक हितको लागि संरक्षणको लागि चाहिँ गरिराख्नु भएको छ। यहाँ उल्टो भइरहेको छ, सार्वजनिक गतको हितको विपरीत चाहिँ सबैको होइन सेवा पाउने उपचार पाइरहेको ठाउँमा चाहिँ त्यो खाली गराएर चाहिँ एउटा व्यक्तिगत होइन हितको लागि चाहिँ त्यो गर्ने चाहिँ त्यस कारणले मलाई त लागेको चाहिँ यहाँ चाहिँ हाम्रो प्रमुखको चाहिँ उहाँको जानकारीमा छ कि छैन कि हो।
भनेपछि काठमाडौँ महानगरपालिकाले पनि न्यायिक हुने ढङ्गले कदम चालेन तपाईँ
उहाँले पनि एउटा होइन यो सहजकर्ताको भूमिका निभाएर, होइन, र उहाँले पनि सोध्यो घरपतिलाई कि तपाईँले चाहिँ दाइलाई चाहिँ होइन कि चाहिँ तपाईँले चाहिँ के समस्या भएर चाहिँ बालमा लिएर चलाउनु दिनु भनेर चाहिँ गरिदियो भने चाहिँ सायद चाहिँ यो भयो भने सबभन्दा उपयुक्त उपाय त्यो हो।
त्यो चाहिँ हजुर, त्यो चाहिँ तपाईँको तर्फबाट भयो होइन। म यसमा फेरि थप जान्ने प्रयास गर्छु, म छोटो विश्राम लिन्छु है, छोटो विश्राम।
हजुर,
डाक्टर साहब फेरि स्वागत छ यहाँलाई।
हस्, यहाँ तपाईँले भन्नुभयो भने दुईवटा कुरा मलाई महत्त्वपूर्ण छ अहिले भन्नु। एक चाहिँ यो अस्पताल बन्द भएको छैन, बन्द प्रयास जति गरे पनि अस्पताल चाहिँ सुचारू रूपले निर्बाध रूपले होइन छैन भने अस्पतालमा चाहिँ कुनै अस्पतालको सञ्चालनमा कुनै त्यो असर दिएको छैन।
डिस्टर्ब त भइरह्यो नि,
अस्पताल पूर्ण रूपले निर्बाध रूपले राम्ररी सञ्चालन भइरहेछ।
आतङ्कित बनाएको छ कि छैन?
आतङ्कित क्षणिक रूपले अनि आतङ्कित भयो त उहाँले चाहिँ गइसकेपछि अरू कुनै आतङ्क छैन। र तर उहाँले के गर्नुभएको छ भने हामीले चाहिँ खाली गर भनेपछि पहिलो तल्लामा चाहिँ होइन हाम्रो ENT I department थियो, त्यो खाली गर्नु सक्ने भएको हुनाले चाहिँ सबैले भने तपाईँले खाली गर्नु सक्ने गरिदिनुहोस् न भनेपछि त्यो हामीले खाली गरेर चाहिँ खाली भएको खाली गरिदिएको होइन।
ए मिल्ने जति खाली गरिदिनु भयो
पहिलो तल्लामा खाली गरेको ठाउँमा चाहिँ उहाँहरूले महानगरपालिका आएर चाहिँ एउटा ताला लगाएर चाहिँ त्यसको फोटो खिचेर चाहिँ सबैले ठाउँमा के प्रकाशित गरिदियो, तालाबन्दी गरेको भनेर। त्यो सबैमा भ्रम के भयो भने अस्पतालमा तालाबन्दी गरेको जस्तो। अस्पतालमा तालाबन्दी भएको होइन, खाली कोठाको तालाबन्दी भएको हो। अस्पताल चाहिँ निर्बाध रूपले सञ्चालन भइरहेको छ। एक चाहिँ त्यो
भनेपछि समाचारमा आएको र सामाजिक सञ्जालमा आएको तालाबन्दी अस्पताल बन्द भन्ने कुरा भ्रम रहेछ,
छैन, अस्पताल बन्द भएको छैन, अस्पताल एकदम राम्ररी चाहिँ सञ्चालन। अहिले साँच्चै भन्दाखेरि थाहा भएको मान्छेले त झन् बढी सङ्ख्यामा आइरहेछ। त्यो जुन दिन त्यो गरेको त्यस्तोको अर्को दिन त 15 जना बच्चा जन्मायो हामी।
आइरहेछ है।
अच्छा, अब दोस्रो कुरा चाहिँ होइन,
अब एउटा चाहिँ है डाक्टर साहब, फेरि एउटा क्लियर गरिहालौँ यहाँसँग। जस्तो यहाँले अघि भन्नुभयो नि अपिल के छ यहाँको न्यायको लागि भन्दाखेरि दाइलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि त्यो त्यहाँ ठाउँमा चाहिँ अस्पताल नहट भनेर अर्को ढङ्गले मिलाऊ, हामी पारिवारिक समस्यालाई अर्को ढङ्गले मिलाउँ भनिरहनु भएको छैन। काठमाडौँ महानगरपालिकाले त्यही विषयलाई लिएर हस्तक्षेप गरेको छ, जब अदालतले पनि गरिसकेको छ, फैसला आइसकेको छ, अहिले काठमाडौँ महानगरपालिका त्यहाँ हस्तक्षेप गर्नु पुगेको छ। काठमाडौँ महानगरपालिकाको त्यो हस्तक्षेपकारी भूमिका तपाईँलाई ठिकै हो, कानुनअनुसार छ जस्तो लाग्छ, या यो व्यवहारिक भएन, यो घरायसी समस्यामा यो अनावश्यक हस्तक्षेप गर्यो जस्तो लाग्छ?
अनावश्यक हस्तक्षेप जस्तो लाग्छ अवश्य पनि, तर जुन तरिकाले हस्तक्षेप गरेको छ त्यो पनि गलत लाग्यो होइन। किनकि अस्ति चाहिँ के भन्यो भने यो एउटा समाचारमा मैले हेरेँ कि चाहिँ महानगरपालिका चाहिँ कारबाहीमा चाहिँ अवरोध पुर्याउने सञ्चालकलाई चाहिँ सँग चाहिँ कारबाही गर्यो, त्यस कारणले उसलाई चाहिँ समातेर लग्यो के के भनेर भन्यो। अब मैले चाहिँ कस्तो कारबाहीमा चाहिँ अवरोध गरेको भनेर म बताउन चाहन्छु होइन। उहाँको प्रहरी चाहिँ आएर चाहिँ के भन्नु थाल्यो भने हामी चाहिँ यहाँ एनआइसीमा जति बच्चा छ हामी चाहिँ अर्को अस्पतालमा सार्छु भनेर चाहिँ त्यो धम्की थ्रेट दिएर चाहिँ आयो। र त्यो पहिले थ्रेट दिएर गएको चाहिँ पछि चाहिँ आउँदाखेरि चाहिँ साँच्चै एम्बुलेन्स बोकेर ल्यायो होइन। र एकजना उहाँहरूको चाहिँ मेडिकल अफिसर एमबिबिएस डक्टर पनि लिएर आए, एकजना हेल्थ एसिस्टेन्ट पनि लिएर आए। र उहाँले त हामीले त के लाग्यो भने ल उहाँले त साँच्चै त्यो बच्चाहरू चाहिँ सार्नु लाग्यो भनेर होइन, डर लाग्यो होइन। किनकि अब यो सानो सानो बच्चाहरू मैले भने नि 1 किलो 1.5 किलो 2 किलो बच्चाहरू चाहिँ जुन चाहिँ होइन यो हाम्रो साधारण नर्सहरूले पनि ह्यान्डल गर्न चाहिँ अप्ठ्यारो मान्छ, स्पेसलाइज नर्स चाहिन्छ। त्यसोलाई चाहिँ यो एउटा महिला प्रहरीलाई चाहिँ उनीहरूलाई थमाएर चाहिँ एउटा एमबिबिएस डक्टरले जसको चाहिँ एनआइसीबारे केही थाहा छैन, न्युनेटलबारे केही थाहा छैन, लग्नु लाग्यो भने त त्यो बच्चाहरूको त मृत्युदण्ड भयो होइन, डेथ सेन्टेन्स छ। त्यो त हामीले चाहिँ आफ्नो पुरा बल प्रयोग गरेर चाहिँ रोक्नुपर्ने भयो नि। त्यस कारणले मलाई पनि भन्यो, तपाईँ त व्यवसायमा आचार्य हुनुहुन्छ, त्यस्तो तपाईँको उग्र रूप मेरो उग्र रूप त देखाउनु पऱ्यो त्यहाँ, नत्र त उनीहरू चाहिँ त्यो काम गरिदियो भने त उनीहरू चाहिँ आफ्नो अन्जानमा गरे पनि त्यो त परिणाम त धेरै गलत हुन्थ्यो नि, बच्चाहरू मऱ्यो भने त के हुन्थ्यो समस्या। त्यस कारणले चाहिँ मैले उग्र रूप त देखाउनु पऱ्यो त्यहाँ होइन। त्यसपछि उहाँहरू चाहिँ उनीहरू चाहिँ आइसियु खोलेर चाहिँ फटाफट भित्र गयो। ए मैले पनि आइसियु चाहिँ स्टेराइल एरिया हो, अनि फ्युमिगेट गरिरहेको एरिया हो, त्यहाँ त मास्क लगाएर होइन गाउन लगाएर जानुपर्ने एरियामा तपाईँले त प्रहरी चाहिँ फटाफट प्रवेश गरेर त हुँदैन। अर्को चाहिँ फेरि यहाँ डक्टरले चाहिँ कोठामा चाहिँ बिरामी जाँचिरहेछ, ए उनीहरू प्रवेश र बिरामीलाई पनि समातेर ल्याउने, डक्टरलाई पनि ल निस्क्यो भने उसको डक्टरको टेबल कुर्सी सबै चाहिँ गर्ने, त्यस्तो त तरिकाले चाहिँ यो अस्पतालमा चाहिँ गर्नु हुँदैन।
तपाईँले चाहिँ मानवीय संवेदनशीलतालाई हेर्नुभयो।
होइन, मेरो आफ्नो बिरामीको चाहिँ सुरक्षा त मेरो जिम्मा भयो नि। त्यस कारणले चाहिँ त्यसपछि त्यहाँ केबिनमा बिरामी बसिरहेछ, अब त्यो एमबिबिएस डक्टर उसले त झन् उपचार गराउनु पर्नेमा यहाँबाट तपाईँ हट्नु पऱ्यो, तपाईँ चाहिँ अब वीर अस्पताल जानु पऱ्यो अब भन्नु थाल्यो। अब बिरामी भन्छ कि म वीर अस्पताल किन जान्छु, म विचार गर्दा म पहिले नै जान्थेँ, म त यहाँको उपचार उहाँको सेवा यहाँको चाहिँ होइन मन पराएर म यहाँ आएको, म त जाँदैन भनेर चाहिँ ऊ त कसरी आएको छ। अब मलाई चाहिँ त्यहाँ प्रवेशै गर्नु दिँदैन भएपछि त त्यो त
महानगरको प्रहरी गएर चाहिँ बिरामीलाई नै उठेर जा भन्न थाल्यो,
उठेर जान भने होइन, बिरामीलाई उठेर जाऊ भने बच्चाहरूलाई उठाउनु लग्यो, डक्टरले चाहिँ बिरामी हेर्दा हेर्दा उनीहरू चाहिँ गर्यो।
घचेटमा।
यो सबै त अस्पतालमा गर्ने, फेरि त्यहाँ चाहिँ हाम्रो वातावरण चाहिँ हाम्रो हेपा फिल्टरबाट सबै सुरक्षित भएको त्यो वातावरण हो त्यहाँ होइन, कीटाणुहरू चाहिँ नजाओस् भनेर त्यहाँ 50-50 जना चाहिँ प्रहरी चाहिँ गरेर चाहिँ त्यहाँ घुल गरेपछि त होइन, यहाँ त इभन अस्पतालको चाहिँ बाहिर पनि हामी नो हर्म भनेर शान्त रह भनेर भन्छु, त्यहाँ यतिजना गएर हुलदङ्गा गर्नु त भएन नि। त्यस कारणले त्यो अवरोध गरेको हो।
हजुर, त्यो हुलदङ्गा चाहिँ गर्नु भएन भन्ने भएन। एउटा चाहिँ अब हजुर अब सांसद पनि भइसकेको, सहायक मन्त्री राज्य मन्त्री पनि भइसकेको, त्यो पनि राजाको कालमा है कि तपाईँलाई सांसद बनेको भूमिका पनि छ, मन्त्रालय हाँकेको भूमिका पनि छ, हार्वर्ड युनिभर्सिटीबाट 3टा विषयमा डिग्री र एउटा विषयमा पिएचडी गरेको एकदमै सुशिक्षित घरानिया व्यापारीको रूपमा यहाँलाई चिनिन्छ होइन। अब अदालतले फैसला गरिसकेपछि डाक्टर साहब, एउटा कुरा चाहिँ कानुनको आँखाबाट म एउटा प्रश्न राखेँ। काठमाडौँमा धेरै घरहरू अहिले यति छन् कि काठमाडौँवासीहरूले सानो ठुलो लगानी राखेर या बैङ्कको ग्यारेन्टी बसेर घर बनाएका छन्, भाडामा लगाइरहेका छन्। अहिले अदालतको फैसला अनुसार चाहिँ खाली घर भनिसकेपछि भाडामा बसेकोले छोड्न पर्ने कि त्यसमा अझै बस्ने भन्ने मात्रै काठमाडौँका धेरै घरधनीहरू त असुरक्षित महसुस गर्छन् नि। जस्तो तपाईँ जस्तो बुझे लेखेको पढे लेखेको व्यापारीले नै अदालतको फैसला आइसकेपछि या घरधनीले चाहिँ मेरो घर जति छोड्दै भनिसकेपछि पनि तपाईँले बस्न छोड्नु भएन र त्यहीँ बसिरहन्छु भन्यो भने त अरू घरधनीहरूले त असुरक्षित महसुस गर्छन् कि? यसतर्फ यहाँको के सोचाइ छ, प्रतिक्रिया?
दुईवटा कुरा, छोड्नु पऱ्यो पनि हामीले समय दिएर छोड्नु पऱ्यो व्यवस्थित रूपले, किन अस्पताल हो, एनआइसियु हो। एनआइसियु चाहिँ पसल सार्ने जस्तो आजको भोलि सर्नु सक्दैन, एक हप्तामा 2 हप्तामा एक महिनामा सर्नु सक्दैन। त्यो सबै बनाउनलाई डेढ वर्ष लागेको चाहिँ सर्नुलाई पनि त समय लाग्ने त स्वाभाविक हो। समय हामीले दिनुपर्ने हामी चाहिँ माग्छ। तर यहाँ महानगरपालिकाले चाहिँ घरपतिले चाहिँ मेरो दाइले चाहिँ होइन तिम्रो त अब तिमीलाई 6 दिन दिइसक्यो, अब अर्को 12 दिन दिइसक्यो, अर्को 15 दिइसक्यो, अब त हट्नै पऱ्यो, अब बिरामीहरू तिमीले लिनु बन्द गर्यो भन्ने चाहिँ हिसाबले त्यो जवाब दिनु भएन। एक कुरा त्यो समय हामीले चाहिँ पर्याप्त समय पाउनु पऱ्यो। दोस्रो चाहिँ तपाईँ घरधनी हुनुहुन्छ, तर तपाईँको घरधनीमा होइन तपाईँको बहिनी बसिरहेको छ, तपाईँको आमा बसिरहेको छ होइन भने चाहिँ त्यो तपाईँको आमालाई होइन तपाईँको चाहिँ हजुरआमा हजुरबुवा चाहिँ बसिरहेको छ भने उनीहरूलाई पनि अरू जस्तो सराह गरेर चाहिँ जा भन्दाखेरि त अरूले भन्छ नि, ए तपाईँको त परिवार कस्तो परिवार होइन, तपाईँको छोराले चाहिँ आमालाई चाहिँ हट भनिरहेको छ अथवा होइन आमाले चाहिँ छोरालाई हट भनिरहेको छ भने त भन्नु त पाउँछ नि।
ए ए यो त फेरि सगुलको सम्पत्ति भयो होइन?
यो त्यस कारणले उहाँको त यो आफ्नै अस्पताल फेरि उहाँले सबैलाई भन्ने हिँड्नुहुन्छ कि म चाहिँ मेरो परिवार पुरा यहीँ उपचार गरिरहेको छ भनेर। उहाँको सासूमाको पनि होइन बिरामी पर्दाखेरि अरू ठाउँमा चाहिँ डायग्नोसिस नभएको चाहिँ यो अस्पतालमा डायग्नोसिस भएर चाहिँ उहाँ चाहिँ एकदम त्यो गर्नु सक्यो। त्यस कारणले यो दुईवटा कुरा छ कि त्यस कारणले यो अरूसँग चाहिँ माने स्ट्रेट तुलना गर्नु भएन।
ए भनेपछि अरूसँग तुलना गर्न मिलेन यसलाई।
र अर्को कुरा चाहिँ फेरि महानगरपालिकाले चाहिँ होइन यो तपाईँलाई घर खाली गर्नु चाहिँ भन्छ नि, जहाँ जहाँ घर खाली गर्यो त्यहाँ चाहिँ 40 जना 50 जना पठाएर चाहिँ त्यस्तो गरेर गर्छ होइन, गर्दैन नि। यहाँ किन 40 जना 50 जना पठाएर चाहिँ आजको आजै जाऊ भोलिको भोलि जाऊ भनेर चाहिँ भन्नुपर्ने चाहिँ यो आतङ्क फैलाउने चाहिँ काम चाहिँ यो गलत भयो। र त्यसपछि यो सानो बच्चाहरूको चाहिँ त्यो एक्चुअली त्यसको वास्तविकता नबुझेर उनीहरू चाहिँ बोकेर लगेर चाहिँ ए उनीहरूले चाहिँ मृत्युदण्ड दिने जस्तो हुन्छ, त्यो त गर्नै हुँदैन, सोच्नु पनि हुँदैन।
ए
तर त्यस्तो गर्नु लागेकोलाई त हामीले त पुरा बल प्रयोग गरेर चाहिँ मेरो आफ्नो उग्र रूप देखाएर चाहिँ भए पनि होइन, त्यो त गर्नु पऱ्यो त्यो त होइन।
हस्, यो समस्या छिटो समाधान होस्, हामी यही नै कामना गरौँ, यसमा यही गरौँ है।
हस्, धन्यवाद।
अब अर्को चाहिँ छ नि, मलाई अझ जान्न मन लाग्यो कि हामीले ज्योति ग्रुप भन्नासाथै हामीले सुने पढे अनुसार चाहिँ होइन, एउटा काठमाडौँको रैथानेले चलाएको यो व्यापारिक घराना, फेरि यो ग्रान्डी सिटी अस्पताल मात्रै छैन, तपाईँहरूको यो घरानाको उद्योग व्यवसायलाई हेर्दाखेरि स्याकार कम्पनी, हिमाल आइरन तथा स्टिल कम्पनी, हिमाल तार, हिमाल अक्सिजन, भाजुरत्न इन्जिनियरिङ लगायत धेरै देखिन्छ होइन।
अरू
तपाईँको कतिले रोजगार पाइरहेछन् अहिले तपाईँहरूको कम्पनीहरू मार्फत?
झन्डै 1500-2000 जनाले पाइरहेको
1500 2000ले दिइरहनु भएको छ होइन। यति ठुलो छ, राज्यलाई ट्याक्स त्यत्तिकै बुझाइरहनु भएको छ। नुनदेखि सुनसम्म, उनदेखि सुनसम्म व्यापार गर्ने ज्योति ग्रुप व्यापारी घराना भनेर हामीले पढिरहेको होइन।
हो।
यति ठुलो व्यापारी घरानामा दाई पद्मज्योतिले भाइ रूपज्योतिलाई किन दुःख दिए भनेर मलाई जिज्ञासा। अब यो सिधा
यसमा दुईवटा पक्ष छ।
किन दुःख दिए?
एक चाहिँ दाई पद्मज्योतिसँगको विवाद हो होइन, अर्को चाहिँ यो अर्थतन्त्र, यो भनौँ अर्थनीति सम्बन्धी, राज्य नीतिको सम्बन्धी होइन समस्या हो।
तपाईँको लडाइँ के परिवारभित्र दाइसँग पनि र राज्यसँग पनि हो?
पहिले चाहिँ परिवार सम्बन्धी कुरा गरौँ।
परिवारकै कुराहरू न,
परिवार सम्बन्धी कुरामा चाहिँ के छ भने मैले अघि भनेअनुसार चाहिँ बुवाले चाहिँ बनाएको नियमअनुसार चाहिँ सबै कारोबार संयुक्त थियो, सगोल थियो, एक एक तिहाई थियो र धेरै जसो चाहिँ व्यवसाय कारोबार चाहिँ को सम्हाल्ने चलाउने जिम्मेवारी चाहिँ मेरो नै थियो होइन।
संयुक्त एक एक तिहाई।
र जस्तो कि अब टिबेटमा यति वर्ष व्यापार गर्यो, खासामा गर्यो होइन, तपाईँले जुन नुन र सुनको कुरा गर्नुभयो उनको भएर त्यो सबै मैले गरेको हो होइन।
मोटर नचल्दा नै तपाईँ हिँडेर लासा पुगेको थाहा छ मलाई।
हजुर, त्यो सबै गरेर चाहिँ होइन गरेको मेरो नै जिम्मामा थियो। त्यस्तै चाहिँ यो हामीले मोटरसाइकल बिक्री गर्नु सुरु गरेको 1968 साल 70 साल, म 70 साल जोइनदेखि मैले नै जिम्मा सुरुमा चाहिँ हन्डा मोटरसाइकल हामीले जापानबाट झिकाउँथेँ, महिनाको चाहिँ एउटा दुईवटा गरेर चाहिँ 10वटा 20वटा गरेर चाहिँ बढाउँदै गरेको। त्यसपछि हिरो हन्डाले चाहिँ इन्डियामा बनाएपछि 1986देखि चाहिँ हामीले नै त्यसको एजेन्सी लिएर गरेको। यो झन्डै 45 वर्षसम्म चाहिँ स्याकार कम्पनी अन्त मोटरसाइकलको कारोबार पनि मैले नै सम्हालिआएको। त्यस्तै चाहिँ भाजुत्व इन्जिनियरिङ पनि मलाई दिएपछि जिम्मा दिएको बेलामा 3टा शाखा थियो, त्यसको चाहिँ हामीले 10वटा शाखा चाहिँ मैले चाहिँ विस्तार गरेँ। हिमालयनको पनि बिक्री गर्ने चाहिँ जिम्मा मेरो थियो, त्यसलाई पनि व्यापक रूपले झन्डै 100वटा चाहिँ डिपो बनाएर चाहिँ त्यो गरेँ। अनेकौँ व्यापार गरिरहेको थियो। अब 2012मा इन्डियामा चाहिँ हिरो र हन्डा छुट्यो होइन, त्यहाँ उनीहरूको आपसमा विवाद भएपछि हिरो र हन्डा चाहिँ अलग अलग हुने चाहिँ निर्णय गर्यो। गरेपछि हामी चाहिँ हन्डाको अन्तर्गत पर्थ्यौँ, त्यस कारणले हन्डाले आएर के भन्नुभयो भने तपाईँको चाहिँ अब परिवारले हामीले कि हन्डा दिन्छु कि हिरोले तपाईँले लिनु पऱ्यो, दुइटा एउटा लिनु पऱ्यो भनेपछि मलाई के लाग्यो भने दुइटैको 30,000 मोटरसाइकल बिक्री भइरहेछ, अब कसरी एउटा छोड्ने, के उपाय निकाल्नु पऱ्यो भनेर चाहिँ मैले के उपाय निकालेँ भने मैले हन्डाले के भने ल तपाईँको जस्तो भन्डा भयो हाम्रो पनि भन्डा भयो होइन, अब चाहिँ हन्डाको काम चाहिँ हाम्रो परिवारको एउटाले चलाउँछ, अर्को चाहिँ हिरोले चलाउँछ भनेर चाहिँ भने। र मलाई के लाग्यो भने अब कारोबार त मैले हेरिरहेको सबै, त्यस कारणले पछि हिरोलाई प्रब्लम हुन्छ, किनकि हन्डाको निकालेपछि उसको प्रब्लम हुन्छ। हन्डा चाहिँ त आफै आफ्नो नाम ख्याति प्राप्त छ, उसको चाहिँ होइन राम्रो प्रडक्ट बिक्री राम्रो छ, त्यस कारण त्यति प्रब्लम हुँदैन, त्यो चलाउनु चाहिँ सजिलो हुन्छ। त्यस कारणले मेरो दाइको छोराहरू चाहिँ उसको त्यति अनुभव छैन उनीहरू, फेरि पनि उनीहरूलाई चलाउन सक्छ भनेर चाहिँ दाइको दुईजना छोराको होइन स्वामित्वमा चाहिँ एउटा कम्पनी खडा गरिदिएँ होइन, स्याकार ट्रेडिङ कम्पनी भनेर चाहिँ ल तिमीहरू चाहिँ अब हन्डाको होइन चलाउने जिम्मेवारी तिमीहरू ल्याऊ, म यता मेरो छोरा र छोरीसँग मिलेर चाहिँ होइन अर्कै नामको कम्पनी खडा गरेर अर्कै लोगोमा राखेर चाहिँ म हिरो चलाउँछु भनेर चाहिँ म चाहिँ यो दुइटा छुट्याएँ मैले आइडियामा, किनकि अब दुइटै राख्नु छ, अब हन्डाले त एउटै परिवारमा रह्यो भने त एउटा छोडिदिन्छ उसले, त्यस कारणले दुइटै राख्नु भनेर चाहिँ ल हन्डाले देखाउनलाई चाहिँ ल एउटा दाइको परिवारले एउटा मेरो भनेर, तर सहमति के थियो भने सगोल हो बिजनेस, किनकि बुवाको नियमअनुसार चाहिँ सबै कारोबार सगोल हो।
तपाईँको आइडियामा है?
त्यस कारणले अब हन्डा बढी बिक्री भयो उसलाई गयो अथवा यसको यहाँ नोक्सान भयो केही फरक पर्दैन, आखिर सगोलै भनेर चाहिँ त्यो गरेको हो। गरेपछि अब हन्डाको चाहिँ हाम्रो पहिलो वर्ष भयो, सगोल अनुसार चाहिँ हन्डामा कमाइ भएको पनि हामीले चाहिँ सगोलमा राख्यो, हामीले तिनजनाले होइन बाँड्यो। त्यसपछि हिरोको पनि कमाइ भएको सगोलमा राख्यो, हन्डाको बढी हिरोको कम भए पनि सगोलमा राखेर बाँड्यो। एक वर्ष दुई वर्ष धेरै कति 4, 5, 6 वर्षसम्म चाहिँ त्यस्तो बाँड्यो। पछिल्लो समय गएर चाहिँ हिरोमा प्रब्लम हुन थाल्यो।
किन हिरोसँग त अनुभव छैन टेक्निकल, उसको चाहिँ नयाँ नयाँ मोडल चाहिँ ल्याउँदाखेरि उसको एक त नयाँ मोडल ल्याउनु सकेन उसले, त्यस कारण उसको बिक्री घट्दै गयो। नयाँ मोडल ल्याउँदाखेरि अलि धेरै प्रडक्ट डिफेक्ट भएको मोडल आयो, त्यसपछि त्यहाँ हाम्रो कहाँ स्टकमा चाहिँ फेरि खराब भएको इन्डिया पठाउनु पाउँदैन, यहीँ गर्नुपर्छ, नोक्सानमा बेच्नु पऱ्यो, नोक्सान हुन थाल्यो इत्यादि हुन थाल्यो। भएपछि अब दाइलाई चाहिँ अलिकति दाइको परिवारले चाहिँ अलि लोभ भयो कि उनीहरूले के भन्नु थाल्यो भने हन्डा त हाम्रै हो अब, होइन सगोलो होइन, यो त हन्डा त हाम्रै मेहनतबाट किन अब गरेको भनेर चाहिँ भन्नु थाल्यो।
ए
अब 45 वर्ष मैले हुर्काएको जन्माएको सबै गरेको, उनीहरू त खालि सम्हाल्न चाहिँ काम दिएको, अब मेरो यो भन्नु थालेपछि त समस्या के भयो भने त्यसले गर्दाखेरि ऋण चाहिँ सबै यतापट्टि पऱ्यो, पुरानो स्याकार कम्पनीमा भयो, यो कमाइ सबै चाहिँ स्याकार कम्पनी त अब मेरो अन्तर्गत थियो, तर यो जो पहिलेको कम्पनी, तर कमाइ सबै चाहिँ स्याकार ट्रेडिङमा गयो।
यता भनेको तपाईँकोपट्टि
भएपछि त ऋण त तिर्नु पऱ्यो नि। अनि अब त्यो भएपछि सिर्जना भएपछि अनेकौँ खटपट सुरु भयो।
विवाद चाहिँ त्यहाँबाट सुरु भयो।
त्यो विवाद त्यहाँ उहाँले, किनकि अब मैले त भनेको त सगोलको कम्पनी हो भन्दाखेरि उहाँ त अब मेरै हो भने भन्न थालेपछि त मेरो आमाले पनि होइन, अब हामीले सुरुमा के उसको चाहिँ दाइको छोराको नाम भए पनि पछि हन्डाले चाहिँ अलिक नजर हटेपछि बिस्तारै चाहिँ मैले चाहिँ अर्को कम्पनी मार्फत मलाई चाहिँ सेयर पाउँछ, आमालाई पनि सेयर पाउँछ, यता हिरोमा पनि दाइको अर्को कम्पनीको मार्फत चाहिँ सेयर दिन्छु, आमाले पनि सेयर दिन्छु भनेर बोलिरहेको। र आमाले पनि त्यो सेयर नदिएपछि आमा चाहिँ उसको उहाँको अन्तिम वर्षमा उहाँ आइसियुमा चाहिँ भर्ना हुँदाखेरि आइसियुमा निस्कनु साथै दाइलाई सोध्यो, ए पदम मेरो सेयर के भयो तिम्रो शाखा एसटी शाखा ट्रेडमा कम्पनी हन्डामा भन्दाखेरि मेरो डिभिडेन्ड के भयो भन्दाखेरि दिन्छु नि, यस्तो बेलामा चाहिँ तिमी त किन चिन्ता गर्छ, हामी पछि दिइहाल्छु भनेको चाहिँ भन्दा भन्दै चाहिँ उहाँ चाहिँ डिभिडेन्ड चाहिँ उहाँ बित्नु चाहिँ 2 दिन अगाडि चाहिँ एउटा अकाउन्ट पे चेक उहाँले चाहिँ थमायो, त्यसको उहाँलाई काम पनि लागेन। तर आमा बितेपछि उहाँले चाहिँ अब सेयर दिने पनि होइन नाम लिएन, त्यो अब डिभिडेन्ड दिने पनि नदिएपछि अब अलिकति खटपट भयो त्यसपछि होइन, त्यहाँ सुरु भयो।
ए खटपट चाहिँ त्यहाँबाट सुरु भयो होइन। अब यसमा छ नि डाक्टर साहब, यो विवाद चाहिँ होन्डा र हिरोको कुराबाट सुरु भयो भन्ने कुरा आयो। यो बुबा र आमा जीवित हुँदाखेरि नै समस्या कि उहाँ बुबा बितिसक्नु भएपछिको समस्या हो?
बुबा बितिसकेपछि पनि समस्या थिएन, आमा बितिसकेपछि अब आमा बितिसके भन्दा पनि त्यसमा चाहिँ जब यो हिरो र हन्डा छुट्यो त्यसपछि समस्या भयो होइन।
आमा बितिसकेपछि।
तर त्यो हिरो हन्डा छुटेको आमा जीवित भएको बेलामा हो, त्यस कारण आमा बितेपछि झन् समस्या भयो।
हजुर। अब तपाईँको बुवा पनि पहिला व्यापारी नै हो होइन?
हो
बुबाको व्यापारबाटै तपाईँहरूले अझ थप उच्च शिक्षा अध्ययन गर्नुभयो, त्यसपछि व्यापारलाई थप विस्तार गर्नुभयो धेरै ठाउँमा होइन? बुबाको पनि दाजुभाइ थियो नि, बुबाको दाजुभाइमा पनि यस्तै गरी विवाद थियो भनेपछि बुबाको विवाद चाहिँ छोराहरूमा पनि सर्यो उस भए?
थियो। बुवाको विवाद त मैले सल्टाइदिएको।
ए
आमा र मेरो बुवा र मेरो काकाको चाहिँ 12 वर्षसम्म चाहिँ होइन एकदम विवाद थियो। त्यहाँ कलकत्ता, उहाँ त कलकत्तामा कलकत्ता हाइकोर्टमा मुद्दा थियो, नेपालमा चाहिँ मुद्दा थियो होइन। मैले फर्केर होइन पढेर आएपछि उहाँ दुईजनासँग कुरा गरेर चाहिँ मैले सल्टाइदिएको थियो।
ए बुबा र काका बिचको विवादलाई सल्टाइदिनु भयो।
तर मैले सल्टा, तर खैर त्यो छोडौँ। तर अब यहाँ अब यो विवाद पनि एकतिर राखौँ होइन, त्यो विवाद त आफ्नो ठाउँमा छँदैछ।
अहिले चाहिँ दाजुभाइकोमा चाहिँ
तर यहाँ अर्को थप समस्या के भयो भने कि
मैले यसमा चाहिँ एउटा छोडेर अनि जोडेर म जोडेर होइन, तपाईँहरू एउटै कोखबाट जन्मेको होइन दाजुभाइ, मिलेरै गरेको, बुवाको आशीर्वादबाट, बुवाले पनि फेरि एक एक तिहाई सेयर गरेर लगानी जति संयुक्त गर्ने, व्यापार जति संयुक्त गर्ने, यसले चाहिँ दह्रो हुन्छ भन्ने तपाईँलाई सूत्र दिएपछि तपाईँहरू त्यसैबाट जानुभयो होइन।
हो
यो विवाद बढाइरहनुमा छ नि मूल जड या समस्याको कारक चाहिँ दाई पद्म ज्योति नै देखिनुहुन्छ या दाईका सल्लाहकारहरू या छोराहरू, परिवारहरू या ससुरालीहरू को देखिन्छ जसले रूपज्योतिलाई हार्वर्ड युनिभर्सिटीबाट पिएचडी गरेर आएको एउटा घराना व्यापारीलाई घुमाइरहेको छ, रिँगाइरहेको छ, अदालतमा, प्रहरीमा, महानगरमा, धरपकडमा लतारेको लतारै छ? यसमा ब्याकअप चाहिँ कसको देखिन्छ?
तपाईँले जति भन्यो त्यतिमा राखौँ त्यो तपाईँले नै भन्नुभएको छ होइन, त्यस कारणले त्यो म प्रवेश गर्नु चाहँदैन होइन।
नत्र चाहिँ मैले भने नि हाँगालाई चाहिँ छिमल्ने, अलि डाँठलाई र मूल जरोलाई चाहिँ बलियो बनाउने के भन्न खोजेँ कि मैले चाहिँ।
ठिक छ, किनकि दाइ र म मात्रै हुँदाखेरि चाहिँ हाम्रो यस्तो किसिमको विवाद चाहिँ कोही पनि थिएन होइन। हाम्रो यो व्यवसायभित्र होइन बढी जस्तो चाहिँ कारोबार सम्बन्धी सम्हाल्ने चाहिँ जिम्मा मैले नै पाएको थिएँ। तर बुबाको नियम के थियो भने जसले काम गरे पनि गए पनि सबै कमाइ चाहिँ सगोलमा। र दाइको चाहिँ बढी चासो चाहिँ बाहिर थियो होइन। उहाँ चाहिँ उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष भएर भयो, त्यसपछि अध्यक्ष हुनुभयो, सार्क चेम्बरको अध्यक्ष हुनुभयो, इन्टरनेसनल चेम्बर अफ कमर्स अध्यक्ष हुनुभयो, बुटवल पावरको अध्यक्ष सम्हाल्नुभयो, सगरमाथा इन्सुरेन्समा जानुभयो। त्यस्तो किसिमको उहाँको बाहिर होइन संस्थाहरूमा चाहिँ बढी चासो थियो। ठिक छ होइन। म त भन्ने गर्थेँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनलाई चाहिँ म जस्तो दाइ भाइ चाहिन्छ किन सबै कारोबार सम्हाल्नलाई भनेर। तर त्यो सबै आफ्नो ठाउँमा छ। त्यस कारणले अब अध्यक्ष उपाध्यक्ष के हो होइन, सायद अध्यक्ष त सायद हाम्रो भन्ते भिक्षुहरू लामाहरू हुनुहुन्छ।
उहाँ धर्मोदय सभाको पनि अध्यक्ष नै हुनुहुन्छ नि पहिला।
तर त्यो हिसाबले भए पनि दाइ र म चाहिँ मात्रै होइन, उहाँ चाहिँ दाता होइन उपाध्यक्ष सायद हो।
ए उहाँ दाता मध्येमा पर्ने हो, दाता मात्रै हो।
र चाहिँ त्यो हामी दुईजना हुँदाखेरि यो समस्या थिएन।
होइन। अब छोराहरू चाहिँ सबै जोइन गर्यो, सबै गरेपछि अलिकति त्यो समस्या होइन हुन थालेको जस्तो होइन मलाई आभास भयो होइन।
मलाई चाहिँ यस्तो आभास छ नि, पारिवारिक भित्रबाट भन्दा पनि एउटा चाहिँ छ नि दाजुभाइ बिचको त अन्डरस्ट्यान्डिङमा एउटै टेबल सेटिङमा वार्तालापमा बस्यो भने सल्भ हुन्छ जस्तो लाग्छ होइन। व्यापारीहरूले धेरै कानुन व्यवसायहरूलाई पालेको हुन्छ कि कतै तपाईँहरूले पालेको कानुन व्यवसायहरूले नै तपाईँहरूलाई घुमाइरहेका छन् कि भनेर के आशंका मात्रै मेरो।
त्यसमा म प्रवेश नगरेको बेस होइन।
हस्, अब यसलाई समस्या कसरी समाधान?
ल अब म खालि अब समस्या भएको चाहिँ होइन, समस्या चाहिँ अब समस्या के भयो भने केही समयपछि चाहिँ होइन अब हिरो त हामी होइन यो मेरो पट्टिलाई होइन सञ्चालन गर्यो, तर हिरोमा पनि पछि गएर चाहिँ अनेकौँ किसिमको यो भारतीय कम्पनीमा त अनेकौँ त्यो उसको कर्मचारीहरूले म्यानेजरहरूले चाहिँ चलखेल गर्नु थाल्यो होइन।
यहाँ नेपाल ब्याङ्कले जारी पनि गर्यो सूचना,
त्यसको बारेमा म गर्छु। भएपछि हिरोको हामीले गरिरहेको बेलामा चाहिँ अब हिरोको जुन म्यानेजरहरू थियो होइन, उनीहरूमा चाहिँ अब लोभ जाग्यो कि उनीहरूको चाहिँ के हो नियत फरक भयो कि अथवा उनीहरूको चाहिँ व्यवहार चाहिँ अब हामीले पहिले चाहिँ उनीहरूले पेल्यो कि तपाईँले चाहिँ एसेम्ब्ली यहाँ गर्नु पऱ्यो भनेर होइन। एसेम्ब्ली गर्नु पनि पर्ने हो, किनकि त्यहाँ 25 जना चाहिँ लाई रोजगारी दिएको बापत चाहिँ झन्डै 25-30 करोडको चाहिँ राज्यले सुविधा दिइराखेको, त्यस कारणले त्यो हिसाबले पनि एसेम्ब्ली त गर्नु उचितै थियो। त्यस कारण हामीले एसेम्ब्ली गर्नु पऱ्यो भनेपछि हामीले एसेम्ब्ली गर्ने भनेर चाहिँ ठानेर चाहिँ हामीले चाहिँ अब एसेम्ब्ली गर्दा अर्को नयाँ कम्पनी खडा गर्नुपर्ने भएपछि हाम्रो एनजिएम भन्ने कम्पनी एनजिएम ट्रेडिङले चाहिँ मोटर बिक्री गर्थ्यो, उद्योगको लागि एनजिएम इन्जिनियरिङ भन्ने नयाँ कम्पनी खडा गरेँ। त्यसपछि 2022 अगस्तमा चाहिँ त्यो कम्पनी स्थापना गरेँ। त्यो कम्पनीले चाहिँ हिरोसँग 5 वर्षको सम्झौता गर्यो होइन, सम्झौता गर्यो। त्यसपछि हामीले चाहिँ एकदमै 1 वर्ष 2 वर्ष नलाग्नु सट्टामा 6 महिनामा हामीले त्यो उत्पादन सुरु गरिदिएँ। जनवरी महिनामा चाहिँ 2023मा चाहिँ होइन उत्पादन सुरु गरिदिएँ। यो फरवरीमा आएर चाहिँ उनीहरू चाहिँ हामीले टर्मिनेसन गर्यो होइन। कारण के भन्दाखेरि
जानकारी गराएर कि बिना जानकारी?
त्यही त एकदम एकैचोटि होइन, अचानक होइन।
एकैचोटि।
कारण के भन्दाखेरि यिनीहरूले चाहिँ हामीले चाहिँ यो मोटरसाइकलको एउटा सिबियु भन्छ, कम्प्लिटली बिल्ट युनिट, सिकेडी भन्छ, कम्प्लिटली नकडाउन युनिट। अब त्यो नकडाउन युनिटको चाहिँ प्राइस र सिबियुको चाहिँ धेरै जस्तो बराबरै हुन्छ। हुन त नकडाउनको चाहिँ कम हुनुपर्ने, तर चलन चल्तीमा सबैले नर्म अनुसार बराबरै राख्छ। त्यो हामीले चाहिँ बराबरमा दिने चाहिँ सहमति भएर चाहिँ हामीले चाहिँ 1200 युनिट चाहिँ हामीले चाहिँ बराबर सिबियुको प्राइसमा दियो। 1200 युनिट पछि चाहिँ त्यो हिरो कम्पनीको चाहिँ कर्मचारीले के म्यानेजरले के भन्दा अब यसको भाउ चाहिँ नेक्स्ट लटमा तपाईँले 18% बढी तिर्नुपर्छ भन्यो। हामीले भने किन बढी तिर्नुपर्छ, यो त कुनै तुक चाहिँ झन् कम हुनुपर्नेमा तपाईँले 18% बढी मागिरहेछ भन्दाखेरि ए तपाईँले त नेपालमा चाहिँ असेम्ब्ली उद्योगमा यति सुविधा छ, ए त्यो सुविधा त नेपाल सरकारले उद्योगलाई दिएको हो, तपाईँले त्यहाँ लग्नलाई त होइन भन्दाखेरि मानेन उनीहरू। उनीहरू त 80% त्यो सुविधा चाहिँ भारतमा लग्नु खोज्यो उनीहरूलाई। त हामीले त विरोध गरेँ। फेरि हामीले भन्यो कि ए यो सुविधा लिनलाई चाहिँ 10% भ्यालु एड चाहिन्छ, तपाईँले 18% भाउ बढाएर फेरि हामीलाई बिक्री मूल्य बढाउन नदिने भनेपछि यो भ्यालु एडै पुग्दैन भन्दाखेरि उनीहरूले मानेन। मनाएपछि हामीलाई दबाब दिने हिसाबले उनीहरूले चाहिँ यो 18% त्यो यहाँको कमाइ चाहिँ यहाँको जुन सुविधा चाहिँ इन्डिया लग्ने हिसाबले चाहिँ हामीले चाहिँ यो नोटिस दिने चाहिँ गऱ्यो। त्यो ख्याल गर्दा गर्दा त्यो चाहिँ ठट्टा रियल भयो, उनीहरूलाई टर्मिनेसन दियो। त्यो त बिल्कुल गलत काम भयो होइन, गलत काम भयो। त्यो त्यसपछि हाम्रो बिक्री पनि हामीसँग त झन्डै 13-14 हजार कति मोटरसाइकल थियो, त्यो भोलिदेखि बिक्री बन्द गर भन्छ।
ए
त्यस्तो किसिमले हामीले चाहिँ अब ह्यारास गर्ने हिसाबले, दुःख दिने हिसाबले चाहिँ उनीहरूले आएर चाहिँ गऱ्यो। हामी अदालतमा गयौँ। अदालतमा गएर चाहिँ यो हामीले त पैसा तिरेर किनेको मोटरसाइकल हो होइन, हामीले त बिक्री गर्नु पाउँछ भने अदालतले हामीले चाहिँ बिक्री गर्नु दियो पनि, त्यो गएर चाहिँ त्यो गऱ्यो।
ए
त्यो हिसाबले चाहिँ त्यो काम हुँदै गयो। गएपछि 1-1.5 वर्षसम्म त्यो अन्तरिम आदेश लागू भयो। त्यसपछि त्यो खारेज भएपछि अब यो कम्पनी एनजिएमसँग चाहिँ हिरो कम्पनीको चाहिँ विक्रेता सम्झौता गयो।
हजुर,
गएपछि हामीले चाहिँ ब्याङ्कहरूले चाहिँ कर्जाहरू त हामीले चुक्ता गरिरहेको थिएँ होइन, ब्याज पनि आफ्नो सामान पनि तिरिरहेको थिएँ। अब यो भित्र सम्झौता खारेज भएपछि ब्याङ्कले एकाएक के भन्नु थाल्यो भने अब तपाईँले त हाम्रो पुरा ऋण चाहिँ सबै एकैचोटि चुक्ता गर्नु पऱ्यो भनेर
नेपाल ब्याङ्कले होइन, अरू ब्याङ्कहरूले।
अरू ब्याङ्कहरूले होइन, ब्याङ्कहरू नेपाल ब्याङ्क समेत होइन, हामीले के भने ए तपाईँले त यो भारतीय कम्पनी इन्डियन कम्पनीले हामीले त यस्तो किसिमको चाहिँ दुर्मनसले होइन यो खराब मनसायले चाहिँ हामीले चाहिँ ह्यारास गर्न चाहिँ यस्तो गरेको, तपाईँलाई नेपाली कम्पनीले त सहयोग पो गर्नुपर्ने होइन। हामी त अब वैकल्पिक हामी व्यापार खोज्छौँ, कारोबार खोज्छौँ, त्यसमा हामीले चाहिँ झन्डै अब 4-5 जना हामीले कर्मचारीलाई हामी तलब दिइरहेको छौँ, हामीले सबै ठाउँमा चाहिँ वर्कसप छ होइन, सोरुम छ होइन, वेयर हाउस छ होइन, सबै छ। त्यो हामीले तपाईँलाई हामीले सहयोग गरेर चाहिँ अर्को काम गर्नलाई चाहिँ हामीले तपाईँलाई मद्दत गर्नुपर्नेमा तपाईँलाई अब तपाईँको एग्रिमेन्ट सिद्धियो जस कारणले भोलि नै ऋण तिर भने हामीले उल्टो तपाईँलाई दबाब दिएर हिरो कम्पनीले जे चाहेको छ हामीले धराशायी पार्नेमा तपाईँ पनि त्यसमा सहयोग हुने भन्दाखेरि अब उहाँले चाहिँ नमानेको चाहिँ यो यस्तो किसिमको चाहिँ कारवाही गर्यो कि चाहिँ अब यो ऋणको चाहिँ यो 2024 डिसेम्बरसम्म एउटाको ऋणको चाहिँ म्याद बाँकी छ, अर्कोको चाहिँ 2025सम्म छ, अर्कोको चाहिँ 2035सम्म छ। त्यो त्यस्तो हुँदाहुँदै पनि अब भोलि नै तिर भनेर चाहिँ उहाँले हामीलाई दबाब दिएर गर्नु चाहिँ यो ठिक भएन भन्ने कुरा होइन।
यसको के छ अब सोल्युसन कसरी त अब यसको
सोल्युसन हामीले चाहिँ समय दिएपछि हामीले चाहिँ कि वैकल्पिक, अब त्यो त होइन, अब यसमा चाहिँ मुख्य कुरा राज्यको रोल आउँछ
समय कति त? तपाईँ चाहिँ समय सीमाभित्र बाँधिन नचाहने व्यवसायी हो।
होइन, न समय सीमा विषय होइन। यसको राज्यमा के रोल छ भने हामीले त आखिर चाहिँ हामीलाई सजिलो के छ भने हामीले अब यो मात्रै होइन, हाम्रो चाहिँ सबै उद्योगमा पनि त्यस्तो किसिमको समस्या भइरहेको छ होइन। उद्योगमा के भयो भने हाम्रो हिमालयन हाम्रो उद्योग हो होइन, हाम्रो डन्डीको कारखाना, हामी डन्डी बनाउँछ। अब त्यहाँ पनि नेपाल सरकारले नीति ल्यायो कि बिलेट बनाउनेलाई चाहिँ सुविधा दिने भनेर नीति ल्यायो, ठिक छ, राम्रो छ। त बिलेट बनाउने हामीले तिर जानु पऱ्यो भएपछि हामी बिलेट कारखानाको चाहिँ हामीले चाहिँ सबै योजना तयार गरेर चाहिँ हामीले चाहिँ गरेँ। अब हामी चाहिँ सबै हामीसँग पूर्वाधार भएको हुनाले चाहिँ धेरै कम मूलमा 180 करोड जतिमा हामीले अब बिलेट कारखाना बन्ने भयो। हामीले प्रोजेक्ट हामीले ब्याङ्कमा दिएँ। ब्याङ्कमा दिएपछि ब्याङ्कले चाहिँ ओ तपाईँको त एकदम राम्रो बिक्री पनि सजिलोसँग राम्रो हुन्छ, त्यस कारणले यो त हामीले सपोर्ट गर्छु भन्यो। अब एउटा ब्याङ्कले चाहिँ म 150 करोड दिन्छु भने अर्कोले पनि म 100 दिन्छु भन्यो, अर्कोले म 150, म 200, 500 600 करोडको चाहिँ किन फाइनेन्सिङ गर्नु चाहिँ ब्याङ्कहरू तयार भयो। अब चाहिँ मलाई के लाग्यो भने ल अब त यो प्रोजेक्ट त गरे हुन्छ भने चाहिँ प्रोजेक्ट अगाडि बढाएँ होइन। अब सबै त्यो टेक्निसियनहरू ल्याएँ, म्यानेजरहरू ल्याएँ होइन, सबै डिजाइन सबै गरेर सुरु गरेँ। तर सुरु गरेपछि समस्या के भयो भने त्यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यो सिसिडी रेसियोबाट सिडी रेसियोमा ब्याङ्कहरूलाई सारिदियो होइन। भएपछि सबै ब्याङ्कहरूको चाहिँ लोन दिने क्षमतामा होइन बाधा भयो, समस्या भयो। अब सबै ब्याङ्कले भन्नु थाल्यो कि ओहो हाम्रो त रेसियो नाग्यो, त्यस कारणले अब म त दिनु सक्दैन भन्यो। अर्को ब्याङ्क अर्को जाउँ भने अर्को ब्याङ्कले पनि त्यो भन्यो। भएपछि मेरो प्रोजेक्ट त सुरु गरिसक्यो, अब ब्याङ्कले चाहिँ पछाडि हटिदियो। भएपछि अब मेरो त समस्या हुने भयो। भएपछि अब त्यो त मेरो चालु पुँजी जति छ त्यो सबै अब प्रोजेक्टमा लगानी गर्नु सुरु गर्नु पऱ्यो। अब ब्याङ्कले चालु पुँजीको पनि नदिएपछि त मलाई चाहिँ एलसी एउटा खोल्नलाई चाहिँ किन 20-22 करोड चाहिन्छ, त्यो नगद ल्याएर चाहिँ ब्याङ्कमा दिएपछि मात्र एलसी खोल्ने
अब यसको पनि समाधान चाहिँ तपाईँबाटै खोजौँ न त, कसरी त अब?
होइन। यो त राज्यले हेर्नु पऱ्यो र राष्ट्र ब्याङ्कले हेर्नु पऱ्यो कि राष्ट्र ब्याङ्कको जिम्मेवारी चाहिँ खालि ब्याङ्कहरूलाई बचाउने होइन कि उद्यमी व्यवसायलाई पनि बचाउनु पऱ्यो।
निश्चय नै।
यो सही मानिसले सही तरिकाले काम गरिरहेको चाहिँ उद्योगीलाई व्यवसायलाई चाहिँ होइन सङ्कट भएको समस्या भएको भने चाहिँ उसलाई पेल्नुको सट्टामा चाहिँ उसलाई सहयोग पनि गर्नु पऱ्यो होइन।
हजुर,
अब तपाईँ किचनमा चाहिँ भनौँ रेस्टुरेन्ट चलाइरहेको छ, रेस्टुरेन्ट चलाइरहेको छ, तपाईँले चाहिँ आफ्नो भाँडाकुँडा सबैले प्रयोग गरेर चाहिँ तपाईँले खाना खुवाएर चाहिँ कमाइरहेको छ। अब ब्याङ्कले आएर तपाईँको ल म भाँडाकुँडा सबै म लगिदिन्छु भनेपछि त भोलि कमाएर दिने त उपाय नै भएन नि।
हस्, यो पनि भयो। अब समरीमा हामी जान्दछौँ है। यहाँ विपश्यनाको आचार्य बुढानीलकण्ठमा अन्तर्राष्ट्रिय रूपमै चर्चामा रहेको विपश्यना केन्द्र चलाइरहनु भएको छ र मैले अघि पनि भने अनुभवी एउटा व्यवसायी, अमेरिकाको हार्वर्ड युनिभर्सिटीबाट पिएचडी गरेको, यहाँ सबै छ कि धेरै विषयहरू छ र विषय पनि पोलिटिकल इकोनोमी एन्ड गभर्मेन्ट भन्ने विषयमा पिएचडी गरेको होइन। यहाँले अघि गर्वका साथ भन्नुभयो मेरो बुबा र काकाको पालामा पनि विवाद थियो, म छोराले त्यसलाई समाधान गरेँ भन्नुभयो। अहिले आफै त्यो समस्यामा परिरहनु भएको छ। अब यो विवाद आफ्नै कार्यकालमा सल्टाउने कि अब फेरि यो विवादलाई छोराहरूलाई हस्तान्तरण गर्ने?
अब त्यो भन्नु अगाडि चाहिँ म मेरो अलिक अघिको कुरा चाहिँ अलिकति बाँकी जस्तो लाग्छ।
यसलाई समरीमा टुङ्गाइदिनु होला।
अब म के अनुरोध गर्न चाहन्छु राज्यलाई, सरकारलाई अनुरोध गर्न चाहन्छु, राष्ट्र ब्याङ्कलाई अनुरोध गर्न चाहन्छु कि यो जुन जुन उद्योगी व्यवसायहरूले चाहिँ कारोबार गरिरहेछ उनीहरू समस्यामा परेको बेलामा चाहिँ उनीहरूलाई पनि मद्दत गर्नु पऱ्यो, पेल्नु भएन। अब मेरो चाहिँ समस्या चाहिँ मैले चाहिँ स्पिनिङ मिल चाहिँ धेरै वर्ष चलाएर चाहिँ बन्द 3 वर्ष बन्द भइसकेको स्पिनिङ मिल चाहिँ यो मजदुरहरूको चाहिँ अनुरोधमा चाहिँ नोक्सान हुने थाहा हुँदा चाहिँ फेरि चलाएँ मैले, किनकि म 300 जना चाहिँ रोजगारी पाउँछ भनेर होइन। अहिले पनि म चाहिँ मैले झन्डै 1500 2000 चाहिँ रोजगारी दिएर चाहिँ यति समस्या हुँदाखेरि मेरो कारोबार नहुँदाखेरि मैले चाहिँ 1.5 वर्ष 2 वर्ष उनीहरूलाई तलब दिइराखेको छु, ब्याङ्कको ब्याज तिरिरहेको छु, मेरो अरू अरू व्यक्तिगत सम्पत्तिहरू बेचेर चाहिँ होइन पनि म चाहिँ आफ्नो चाहिँ होइन भविष्य चाहिँ म चाहिँ फेरि ठिक गर्नु सक्छ भने चाहिँ म प्रयास गरिरहेको हो। उद्यमीलाई होइन व्यवसायलाई चाहिँ यो ब्याङ्कहरूबाट राज्यबाट सहयोग हुनुपर्छ, राष्ट्र ब्याङ्कको नीति हुनुपर्छ कि होइन। अमेरिकामा भए त च्याप्टर 11मा गएपछि ब्याङ्कहरूले यसो पेल्नु पाउँदैन, यहाँ पनि कमसेकम चाहिँ त्यो हिसाबले चाहिँ मलाई चाहिँ अवसर दिनु पनि मैले चाहिँ नतिर्ने भनेको होइन, मलाई तिर्नु चाहिँ सजिलो छ।
ए
मैले सबै कारोबार बन्द गरिदिएर चाहिँ मेरो सम्पत्ति सबै होइन मैले बिक्री गरेर चाहिँ तिर्दियो भने ब्याङ्कको तिर्ने भन्दा डबल टेबल म तिर्नु सक्छु, त सबै कारोबार बन्द हुन्छ।
बेरोजगार बढ्छ।
तपाईँ 1200 1500 जना चाहिँ को चाहिँ हुन्छ, तर त्यो मेरो त जिम्मेवारी भएन उनीहरूलाई त रोजगार दिने। त्यस कारणले म जब 2500 जनालाई रोजगार दिने होइन राज्य चाहिँ 2525 करोडको चाहिँ होइन सुविधा दिनुहोस् होइन इन्सेन्टिभ दिनु तयार छ भने मैले 1500 जनालाई चाहिँ रोजगारी दिइरहेकोलाई चाहिँ मलाई अलिकति बाँच्नुलाई चाहिँ केही होइन उपाय त गरिदिनु पऱ्यो नि होइन। अब मेरो चाहिँ सूचना निकालेर मेरो सम्पत्ति सबै बिक्री गरिदियो भने त जुन सम्पत्तिबाट कमाएर चाहिँ मैले चाहिँ रोजगारी दिने हो त्यो सम्पत्ति गयो भने त मलाई समस्या हुँदैन, म त खानु पाउँछु, मेरो छोराछोरीले पनि बस्नु पाउँछ, म त आफ्नो जुन जीवनशैली छ त्यो कायम राख्नु पाउँछ, तर मलाई आश्रित चाहिँ 1500 जवान होइन 2000 जवानको चाहिँ उनीहरूलाई के हुन्छ नि, त्यो राज्यले फेरि के गर्छ उनीहरूलाई, त्यो जिम्मेवारी सम्हालिरहेकोलाई चाहिँ राष्ट्रले चाहिँ हेरेर चाहिँ सहयोगहरू चाहिँ गर्नुपर्ने भन्ने मेरो चाहिँ सोचाइ छ।
यो चाहिँ सरकारलाई ध्यानाकर्षणै भयो।
सरकारलाई र नेपाल राष्ट्र ब्याङ्कले पनि अनुरोध गरेको छु, तपाईँको चाहिँ जिम्मेवारी चाहिँ यो खालि ब्याङ्कको संरक्षण मात्रै कि अर्थतन्त्रको पनि संरक्षणको अभिभावक तपाईँ नै हो राष्ट्र ब्याङ्कको। त्यस कारणले सङ्कटमा परेको चाहिँ अब मैले बदमासी गरेको छ होइन, अब यहाँ एउटा के भन्छ भने तपाईँले मिसयुज अफ फन्ड भन्छ, डाइभर्सन फन्ड होइन, अब एउटा कम्पनीमा लोन लिएको अर्कोमा चलायो भनेर, अब त्यो त के गर्ने, अर्को कम्पनीमा तलब दिनु छ, एउटा कम्पनीमा पैसा छ भने त म त यताको यता गर्छु होइन। तपाईँ अब भनौँ न तपाईँको दाजुभाइमा छ, दाजुलाई प्रब्लम छ भने भाइले चाहिँ आफ्नो कमाएको पैसा दिन्छ नि, त्यस कारणले यो एउटा कम्पनीको अर्कोमा सान्छु, तर त्यो सजाय दिनु लायक होइन भन्ने। त्यस कारणले चाहिँ मैले सही प्रयास गरिरहेको छ, म चाहिँ सिन्सियर छु, म गरेको छु, मैले चाहिँ हिनामिना गरेको छैन, बदमासी गरेको छैन भने चाहिँ मलाई बाँच्नुलाई चाहिँ अवसर दिएन भने चाहिँ अब यो यस्तो यस्तो सूचना निकालेर चाहिँ म जस्तो चाहिँ होइन ज्योति समूह जस्तो चाहिँ होइन यो घरानालाई होइन व्यवसायलाई चाहिँ बन्द गरिदियो भने अरूको हौसला त जाँदैन र मेरो पनि हौसला जान्छ। म पनि सोचिरहेको छु कि यसलाई ब्याङ्कलाई मलाई यस्तै पेलो भने त यो उमेरमा चाहिँ यो म लागि परेर चाहिँ यो म जे भए पनि म बचाएर छोड्छु, कमाएर छोड्छु भन्ने कुराको चाहिँ मेरो हौसला पनि त घट्ने भयो। नघटेको अर्को कुरा हो, तर घट्ने सम्भावना त हुन्छ नि, अरूलाई पनि यसको त असर पर्छ। त्यस कारणले राष्ट्रले राष्ट्र ब्याङ्कले चाहिँ किन यस्तो समस्यामा परेकोलाई चाहिँ उपाय चाहिँ गर्नुपर्छ।
हस्,
र अर्को कुरा अब तपाईँले भन्नुभएको चाहिँ धर्मको कुरा गर्नुभयो, धर्मको कुरा त धेरै
यो समस्यालाई धर्मलाई जोड्दै यो समस्यालाई अब अर्को पुस्तामा हस्तान्तरण नगरौँ, यही पुस्ताले समाधान गरौँ भनेर।
त्यो त्यसै कारणले म यो उमेरमा पनि अब
यो कति उमेर भन्नुभयो अहिले हजुर?
मलाई 76 भयो, 76 वर्षमा पुगेको, मेरो समकालीन मेरो उमेरमा भएको चाहिँ अधिकांश व्यक्तिहरू चाहिँ रिटायर भइसक्यो होइन।
76।
मेरो इष्ट मेरो साथीहरू पनि, मेरो हार्वर्डको साथी, आइआइटीको साथीहरू सबै चाहिँ रिटायर भइसक्यो। म चाहिँ जोतेको छ।
म त तपाईँलाई 60को उमेरको हाराहारी भन्ठानेको थिएँ।
तर मेरो खास गरी मनुष्य जीवन पाउने धेरै गाह्रो छ होइन। त्यसपछि त्यो जीवनको सदुपयोग गर्नुपर्छ अरूलाई होइन।
हजुर।
मैले काम गरेपछि होइन अरूले होइन काम पाउँछ, मेरो धर्मको काममा पनि मैले सघाउ पुऱ्याउनु, त्यस कारण म लागिरहेको छु। तर यस्तो बेलामा पनि होइन अब अलिकति यो कुरा चाहिँ ध्यानमा राखेर गरिदिनु पऱ्यो। र
अब फेरि एक फेर पद्मज्योतिलाई चाहिँ तपाईँको अपिल, राज्यलाई भन्नुभयो, राष्ट्र ब्याङ्कलाई भन्नुभयो होइन, पद्म ज्योति दाई तपाईँको आफ्नै दाई, आमाको एउटै कोखबाट जन्मेको होइन, अहिले तपाईँ भन्दै हुनुहुन्छ दाइले कुरा बुझ्नु भएन, दाइले यति कुरा बुझ्दै भने यो समस्या सबै समाधान हुन्छ भन्नुहुन्छ होइन। दाई साँच्चीकै अलिकति असहिष्णु नै हो त तपाईँको बुझाइमा चाहिँ?
होइन मैले त अब यो बिचको 2-4 वर्ष चाहिँ अलिकति होइन हाम्रो हेमखेम कम भयो, न त मैले बुझेअनुसार त दाइको स्वभाव त त्यस्तो होइन, उहाँ त धेरै राम्रो स्वभावको नराम्रो। अहिले पनि म हात जोडेर भन्छु कि तपाईँले तपाईँको आफ्नै अस्पताल चाहिँ भाडा लिएर बस्नु दिनुहोस् न होइन, सबैलाई राम्रो हुन्छ, उहाँलाई पनि राम्रो हुन्छ। हेर्नुहोस् त्यो भाडा चाहिँ अहिले मैले यस्तो हेरेँ कि त्यहाँ जो कान्तिपथमा यस सँगैको घरहरू सबैमा माथिमा टुलेट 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 बनाएको छ, 4वटा 5वटा घर। तपाईँले काठमाडौँमा यस्तो घुम्नुभयो भने धेरै ठाउँमा टुलेट भनेर छ, भाडा दिनु नै गाह्रो छ। यहाँ चाहिँ अस्पतालले चाहिँ आफ्नै अस्पतालले चाहिँ भाडा पनि दिइरहेको छ त हामीले चाहिँ होइन अस्पतालले चाहिँ भाडा दिने तपाईँले दिएर चाहिँ तपाईँलाई पनि पुण्य कमाउनुहुन्छ, किनकि यो त होइन सबैको सेवाको लागि हो होइन, जनताको सेवाको लागि पुण्य कमाउनुहुन्छ, आफ्नो ख्याति पनि रहन्छ, त्यो अरू यो यस्तो किसिमको विवाद भएर पनि जाँदैन। त्यस कारणले चाहिँ यो अलिकति तपाईँलाई संयम पुऱ्याएर अलिक विवेक पुऱ्याएर चाहिँ होइन यो यस्तो यो धर्मको काममा चाहिँ यो धर्मको काम हो, पुण्य कमाउने काम हो, यसमा चाहिँ तपाईँलाई चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँलाई चाहिँ उहाँलाई उहाँको परिवारलाई मेरो भाउजूलाई सबैलाई चाहिँ म होइन अनुरोध गर्छु कि यो यतातिर जानुहोस्।
अनुरोध
यो कानुनी मात्रै आधार लिएर चाहिँ जुन कुरा कानुन सम्बन्ध हुन्छ त्यो धर्म सम्बन्ध नहुन सक्छ, धर्मसम्मत भएको चाहिँ कानुन सम्बन्ध नहुन सक्छ, तर यहाँ चाहिँ धर्मसङ्गत काम गर्नु पऱ्यो होइन।
तपाईँले,
भने कि जस्तो कि भनौँ न जुवा खेल्ने, जुवा उहाँ पनि धर्म लागेको, जुवा खेल्नु भनेको ठिक छैन नि, तर कानुन सम्मत त छ नि,
उहाँ त आफै धर्ममा लागेकै व्यक्ति हुनुहुन्छ त। तपाईँले धेरैलाई त्यो विपश्यना ध्यान केन्द्रमा लगेर सुधार्नुभयो, दाइलाई चाहिँ लान सक्नु भएन?
उहाँ पनि बस्नुभएको छ।
अनि फेरि तपाईँ पनि विपश्यनामा बसेको, उहाँ पनि बसेको, भाइको स्वभाव यस्तो, दाइको स्वभाव किन त्यस्तो त?
अलि म अलिकति अब दाइलाई पनि सोध्नु पर्यो।
हस्, तपाईँको भन्नुपर्ने कुरा सक्यो नि अघि।
अब मैले त्यही हो, मैले भने दुईवटा कुरा होइन सारांशमा।
तब एउटा चाहिँ त मैले यहाँ एउटा शङ्का अघि मैले सम्झिरहेको थिएँ बिर्सेँ, तपाईँ र दाइको राजनीतिक आइडियोलोजी चाहिँ फरक छ?
मेरो हिसाबले त हाम्रो राजनीतिक आइडियोलोजी नै छैन
तपाईँलाई त राजावादी नै भन्छन् नि,
होइन। भन्छ कस्तो भन्दाखेरि
तपाईँलाई राजाले मनोनित सांसद बनाएको, मन्त्री बनाएको।
होइन, तर मेरो बुबाले चाहिँ हामीले के भन्थ्यो, हामी व्यापारी हो, हामी राजनीतिमा जानु हुँदैन भन्ने। हामी राजनीतिमा परै बसेको थिएँ।
तपाईँ त मेयरमा पनि लडेको व्यक्ति हो नि, कसरी राजनीतिबाट टाढा हुनुहुन्छ?
मेयर चाहिँ मैले चाहिँ मेयरमा लड्दाखेरि मैले के भनेको थिएँ भने यो राजनीतिक पद होइन, यो म्यानेजमेन्टको पद हो होइन, यो सहरलाई चाहिँ सम्हाल्ने हो यो काम, सहरमा राजनीति गर्ने होइन भन्ने चाहिँ म त्यस कारणले सहर सम्हाल्न गएको, सहर चाहिँ म्यानेज गर्नलाई गएको। र राजाले पनि मलाई बोलाउँदाखेरि मैले अनुरोध गरेको थिएँ सरकार चाहिँ म चाहिँ पहिले चाहिँ मलाई संसदमा बोलाउनु भयो होइन, संसदमा बोलाउँदाखेरि मैले पनि आफ्नो होइन गुरु गोयनकालाई पनि सोधेँ भन्दाखेरि त्यहाँ के गर्छ भन्दाखेरि त्यहाँ त विधेयकहरू होइन पास गरेर चाहिँ ऐन कानुन बनाउँछ, ए त्यो काम त ठिक छ भनेर चाहिँ ल तिमी विधेयक बनाउनु मात्र।
त्यो कुरा थाहा छ। ठिक छ। यसमा चाहिँ तपाईँले समरीमा भन्नुभयो व्यवसायको राजनीतिक आइडियोलोजी हुँदैन, यहाँले भन्नुभयो नि छैन।
मैले कमसेकम मेरो परिवारको चाहिँ होइन यो राजनीतिक आइडियोलोजी हामीले चाहिँ यस्तो त्यस्तो हामीले
म चाहिँ दाई कम्युनिस्ट या काङ्ग्रेस, तपाईँ चाहिँ यता राजासँग निकट भएको भएर त्यो द्वन्द्व बढ्यो कि भन्न खोजेँ मात्रै थिएँ।
छैन। राजाले लगेको हुनाले चाहिँ राजा प्रति नै भयो। मलाई त होइन तपाईँ त आउनै पर्छ, तपाईँले यति पढा लेखेको छ, तपाईँ एउटा पोलिटिकल इकोनोमी गभर्मेन्टमा तपाईँ पढ्न आउने, यहाँ राज्यको सेवामा मैले बोलाएपछि नआउने भनेपछि मैले गएको।
तपाईँलाई पूर्व राजा त्यति बेला तत्कालीन राजा ज्ञानेन्द्रले खुबै माया गर्नुभयो होइन, वीरेन्द्रले त माया गर्नुहुन्थ्यो नै
त्यो बेला होइन वीरेन्द्र सरकारसँग मेरो चाहिँ त्यति थिएन सम्पर्क, त्यो ज्ञान सरकार त मैले जाँदाखेरि मैले भनेको थिएँ म चाहिँ राजनीतिमा लाग्दैन, हेर्नुहोस् म चाहिँ मलाई काम गर्नु दिनु भयो, मलाई चाहिँ मैले आफ्नो सिकेको चाहिँ मेरो सिप अनुसार वा म एउटा टेक्नोक्राटको रूपमा भयो भने म गर्छु, तर तपाईँले मलाई चाहिँ चुनावी राजनीतिमा लगाउनु भयो भने म चाहिँ जान्दिनँ भन्दाखेरि होइन मैले तिमीलाई ल्याएको नै मैले त्यही कारणले हो भनेर चाहिँ भन्नुभयो।
ज्ञानेन्द्रसँग, त्यसरी ल्याएको है। अहिले चाहिँ तपाईँको पूर्व राजा ज्ञानेन्द्रसँग भेटघाट संवाद हुन्छ कि हुँदैन?
छैन।
छैन है। हस्, महत्त्वपूर्ण समय र विचारको लागि र आफ्नो समस्या जसरी साझा गर्नुभयो आम पब्लिकमा, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपालका एकदमै प्रतिष्ठित घराना व्यवसायी ज्योति समूहका अध्यक्ष डाक्टर रुप ज्योति हुनुहुन्थ्यो। उहाँसँग हामीले यो काठमाडौँको कान्तिपथ स्थित ग्रान्डी सिटी अस्पतालमा विवाद किन काठमाडौँ महानगरपालिकाले धरपकड गरिरहेको छ, तपाईँले दाई पद्मज्योतिको भागमा परेको घर किन नछोडेको भन्ने लगायतका सम्बन्धमा र अस्पताल सञ्चालनमा देखिएको समस्याको सन्दर्भमा उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।